NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
हाम्रो बिचमा दुईजना नेता हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता सांसद राजेन्द्र दाहालजी। तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु र तपाईँहरूले अध्यादेशको विरोध गरिरहनु भएको छ। भगवती नेउपानेजी, तपाईँ राष्ट्रिय सभामा सत्ता पक्षको प्रमुख सचेतक हुनुहुन्छ एमालेको, तपाईँलाई पनि कार्यक्रम स्वागत गर्न चाहन्छु। अध्यादेश आज आवश्यक छैन देशको लागि, विकास र समृद्धिको लागि?
एउटा कुरा त के भने अध्यादेश कुन अवस्थामा आउँछ, हाम्रो संवैधानिक प्रावधान अनुसार कुनै पनि विकट सङ्कट आइपर्दाखेरि तत्कालीन कानुनले सम्बन्धित चाहिँ सेवा प्रवाह गर्न अप्ठ्यारो परेको अवस्थामा के गरिन्छ, अध्यादेश ल्याउने गरिन्छ। र अहिले जो अध्यादेश नेपाल सरकारको तर्फबाट जो पेस भएको छ त्यो अलि असंवैधानिक पनि छ, अलोकतान्त्रिक पनि छ। यहाँलाई मैले उदाहरण असंवैधानिक यस अर्थमा छ कि कयौँ साझा सूचीमा रहेको प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारको साझा सूचीमा रहेका विषयलाई पनि अध्यादेश मार्फत के गरिरहेको छ, जबरजस्ती लाद्न खोजिरहेको छ र प्रदेश सरकार र स्थानीय सरकार अस्वीकार गरिरहेको छ।
अध्यादेशमा तपाईँहरूको विमति छ।
मैले यहाँ जोड्न खोजेँ कन्टेन्ट दुइटै होइन, प्रोसेस र कन्टेन्ट दुइटैमा छ।
कन्टेन्टमा के
एउटा त प्रक्रिया पनि मिलेन होइन, दोस्रो के छ कन्टेन्टमा पनि के छ, छवटै अध्यादेशमा के देखिन्छ मूलत राष्ट्र र जनता हितलाई केन्द्रमा राखेर ल्याइएको छैन, बदनियतपूर्ण ढङ्गले राम्रा कुरा प्रावधान देखाउने खराब काम गर्ने उद्देश्यले चाहिँ ल्याइएको हुनाले हामीले यसको विरोध गरेका छौँ।
बाबुजी, यो अध्यादेश बेमौसमको बाजा भएर संसद चल्न लागेको थियो, तपाईँले अध्यादेश ल्याएर के गर्न खोजेको देशमा?
एउटा कुरा के हो भने यो विगतको पनि त इतिहासलाई सम्झिन पर्छ होला नि त। अध्यादेश अहिलेको सरकारले मात्रै अध्यादेश ल्याएको हो, अध्यादेश संवैधानिक व्यवस्था अनुसार अध्यादेश ल्याएको छ एउटा। अर्को भनेको विगतमा पनि अध्यादेश ल्याउने गरिन्थ्यो। हामीले बारम्बार स्मरण गराएका छौँ, अहिले नै जनतालाई सुन्ने गरी भनिदिनु होला, जनतालाई सुन्ने गरी भनिदिनु होला। जति बेला एमाले बाहेकको सरकार थियो त्यतिखेर चाहिँ नेकपा एमाले विभाजन गर्नका निम्ति हामीले बारम्बार भनेका छौँ, एकदम चुनौतीका साथ भनेका छौँ, नेकपा एमाले विभाजन गर्नका निम्ति भनेर चलिरहेको सदन चलिरहेको त्यतिखेर सभामुख अग्नि सापकोटा हुनुहुन्थ्यो, उहाँले चाहिँ आज चाहिँ बैठक स्थगित गर्नुभयो, सदन स्थगित गर्नुभयो र भोलि मन्त्री परिषदको बैठक बसेर एमाले विभाजन गर्नका निम्ति दल विभाजन सम्बन्धीको अध्यादेश ल्याउनु भएको छ। विगतका आफ्ना यस्ता काला इतिहासहरू बिर्सिएर आज जुन उहाँले भनिदिन पर्यो, त्यतिखेर त्यो हो कि होइन, उहाँले त्यो तथ्य सम्झिनु भएको छ कि छैन, जनताका सामु त्यो अध्यादेश ल्याएको कुरा उहाँले प्रश्न त्यसो भएर
होइन माओवादीले तर अहिले आवश्यक थिएन नि त। राजनीतिको भनाइ छ, संसद चलाउनको लागि यतिखेर सत्ता पक्ष र प्रतिपक्ष बैठक बसिरहेको थियो, संसद अगाडि बढाउनुपर्छ, खोल्नुपर्छ भनेर।
कतिपय कुरा के थियो भने अहिले एकछिन पर्खनुहोस्, एकछिन पर्खनुहोस्। मुलुकमा चाहिँ आर्थिक रूपले पनि अलिकति अस्तव्यस्त भइरहेको अवस्था होइन, समृद्ध नेपाल निर्माण गर्ने जुन एउटा जनताको सपना छ त्यसलाई पुरा गर्न पर्ने हाम्रो सामु दायित्व छ, सरकारको सामु पनि दायित्व थियो। त्यसैले गर्दाखेरि चाहिँ अब कतिपय आर्थिक विषयमा पनि आर्थिक समृद्धिका एजेन्डालाई अगाडि बढाउनका निम्ति पनि केही अध्यादेशहरूको आवश्यकता थियो। त्यस्तै गरेर सहकारी क्षेत्रमा केही अध्यादेशहरूको आवश्यकता थियो होइन। भूमि सम्बन्धी चाहिँ सुकुम्बासीहरूलाई, भूमिहीनहरूलाई जग्गा वितरण गर्ने सवालका अव्यवस्थित बसोबासीहरूलाई जग्गा वितरण गर्ने, एक पटकका लागि जग्गा वितरण गर्ने कुरा यो धेरै अगाडिदेखि थातिरहेको विषय थियो।
होइन, भूमि सम्बन्धी अध्यादेश विवादमा परिसक्यो त माफियाहरूको ल्याउनु भएको छ इन्ट्रेस्टमा।
पहिलादेखि आएको, एकछिन म भन्दैछु, यो माफियाहरूको भन्ने कुरा अहिले माओवादीले प्रतिपक्षले आरोप लगाएको हो कि जहाँसम्म चाहिँ जग्गा बनाउन दिने, हाउसिङहरू बनाउन दिने, दिनुहोस् न, मलाई बोल्न दिनुहोस्, हाउसिङहरू बनाउन दिने आज, अनि हाउसिङहरू बनाउन दिने आज, अनि बेच्न नदिने, बनाइसके पछाडि बेच्न नदिने, त्यसको बाटो चाहिँ खोल्न पर्यो नि व्यवसायीहरूको निम्ति पनि।
सरकारी जग्गा अतिक्रमण गर्नको लागि सहयोग पुर्याउन ल्याउनु भएको छ, बर्मलुट गर्नको लागि ल्याउनु भएको छ यो अध्यादेश।
जग्गा बिक्री किन्न दिने, बेच्न नदिने, यस्ता कुरालाई, यस्ता संवेदनशीलतालाई हेक्का राखेर सहकारीकै सन्दर्भमा पनि कतिपय व्यथितिहरूलाई अन्त्य गर्नका निम्ति एउटा शक्तिशाली नियामक निकाय चाहिँ चाहिन्छ भन्ने एउटा कानुनमा टेकेर, कानुनी आधारमा टेकेर त्यो चाहिन्छ भन्ने उद्देश्यका साथ ल्याएको अध्यादेश हो। यो अध्यादेश अलिकति छिटो प्रोसेस
कि त पहिल्यै ल्याउनु पर्थ्यो, संसद बोलाउँदै हुन्थ्यो सभामुखले, दबावमा तपाईँहरू पर्नुभयो।
अगाडि बढाएर, प्रोसेस छिटो अगाडि बढाएर त्यसका पनि त अध्ययन गर्ने कुरा हुन्छ नि त। अध्यादेश के के ल्याउने, के के चाहिँ संशोधन गर्नुपर्ने, कुन कुन ऐनलाई, कुन कुन ऐन विकासको बाधक छ, कुन ऐन होइन, कुन ऐनहरू विकासको बाधक छ, कुन ऐनले चाहिँ संशोधन गर्नुपर्ने छ, त्यसको पनि त राम्रोसँग अध्ययन गर्नुपर्ने हुन्छ नि त।
अध्यादेश पहिला ल्याएको भए पनि हुन्थ्यो, 2 महिना पहिला 3 महिना पहिला अध्यादेश ल्याएको भए हुन्थ्यो, मङ्सिरमा ल्याएको भए हुन्थ्यो, तपाईँहरूले कार्तिकमा ल्याएको भए हुन्थ्यो अध्यादेश। 15 दिन अघि अध्यादेश ल्याउनु भयो क्या, संसद बस्दै थियो।
अध्ययन गरेर सरकारले अलिक छिटो प्रोसेसबाट
राजनजी
ठिक छ, ठिक छ,
छिटो
उहाँले भन्नुभयो
ठिक छ।
ल्याएको हो।
पहिले तपाईँहरूले एमाले फुटाउन अध्यादेश ल्याएको होइन, छातीमा हात राखेर भन्नुहोस्,
मैले संक्षिप्त राख्नु यो होइन, मानिसले के भन्नुभयो, गल्ती त जसले गरे भने गल्ती हुन्छ होइन।
व्याख्या नगरिकन भन्नुहोस्, सिधा भन्नुहोस्, सिधा उत्तर दिनुहोस्।
भले एमाले फुटाउने सन्दर्भमा आएको अध्यादेश पनि त्यो सन्दर्भमा ल्याउनु हुँदैन थियो भन्ने मेरो मत छ होइन, तर त्यो प्राविधिक पक्ष हो। अहिले आएका 6वटा अध्यादेश र मैले एकदम शिष्टतापूर्वक शालीनतापूर्वक भन्नु दिनु, मानिसले भन्नुभयो जस्तो प्रत्येक अध्यादेशमा बन्ने छ। सहकारी सम्बन्धी अध्यादेश जसले पीडकहरूलाई जेलबाट उन्मुक्तिको निम्ति सहयोग गर्छ हो, यहाँलाई थाहा छ जरिवाना र बिगो जरिवानाका डबल डबल चाहिँ धरोटी राख्नुपर्ने ठाउँमा अहिले 15% राख्न मिल्ने गरी अहिले धरोटी ल्याएर जेलमा बसेका पात्रहरूलाई सहज ढङ्गले उन्मुक्ति दिने, बचतकर्ता बचत फिर्ता नहुने उद्देश्यसहित आएको अध्यादेश छ। त्यस कारण हामीले सहकारी सम्बन्धी अध्यादेशको विरोध गरिरहेको छ। त्यसै गरी यहाँले भन्नुभयो जस्तो वित्तीय, यहाँलाई थाहा छ आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐन अन्तर्गत के गरिरहेको छ भन्दा सार्वजनिक लेखा समितिको जो अधिकार छ, बेरुज फर्सुटको अधिकार, समपरीक्षणको अधिकार सिधै महालेखा प्रमुखलाई चाहिँ दिएको छ। किन दिएको भन्दाखेरि यहाँ महालेखामा असुल उप बेरुज नै कति छ, 5 खरब 30 अरब छ असुल उप बेरुज। त्यो असुल पर बेरुज समपरीक्षण गर्नु पर्यो, त्यहाँ त कहीँ न कहीँ आफ्ना जोडिएका छन्।
होइन, देशको हितमा छँदैछ नि त्यो अध्यादेश, 6वटै अध्यादेश भन्नुहोस् न, कि तपाईँले विगतमा पनि अध्यादेश ल्याएकै हो राजनजी?
मैले एक एक वटा मैले भने होइन, मैले एक एकवटा होइन, अहिले यो अहिलेको नीतिगत प्रश्न हो।
कसरी नीतिगत प्रश्न हुन्छ?
छवटा अध्यादेशमा यहाँ होइन, यहाँले होइन, यहाँले मान्नु पर्ने
देशको लागि आज तपाईँहरूले चाहिँ अध्यादेश चाहिन्छ चाहिँदैन भन्नुहोस् न। विकासको लागि, समृद्धिको लागि लगानीको वातावरण बनाउनु पर्दैन?
यहाँ होइन, मलाई तपाईँले भन्न दिनु पर्यो प्लिज।
विदेशीहरूलाई हामीले लगानीको वातावरण बनाइदिनुको लागि अध्यादेश चाहिएन? राजनजी, आफू ल्याउँदा ठिक हुने, अरू ल्याउँदाखेरि बेठिक हुने।
यहाँ मैले त आफूले गरे होइन, यो 6वटा अध्यादेशमा 31वटा कानुनहरू संशोधन गरिरहेको थोरै गर्छ, थोरै हो। विपदकालीन विपदमा आइपर्दा चाहिँ अध्यादेश नचाहिने हो। बाढी पीडितको सन्दर्भमा चाहिँ यदि जनतालाई राहत पुनर्स्थापना पुनर्निर्माण अध्यादेश ल्याए मान्थ्यौँ हामी। अहिले नीतिगत प्रश्नमा भूमाफियाहरूलाई, दलालहरूलाई, भ्रष्टहरूलाई चाहिँ सजिलो हुने गरी, संरक्षण पुग्ने गरी उनीहरूले गरेका अपराध कर्मलाई वैधानिकता दिने गरी, कानुनी हिसाबले वैधानिकता दिने गरी ल्याएको अध्यादेश छ। हामी एक एक भन्न सक्छौँ। उहाँले भन्नुभयो भूमाफियाहरूको सन्दर्भमा किन भन्न सक्छौँ भने एकपटकलाई हदबन्दीभन्दा बढी माथिका जग्गा पनि बिक्री वितरण गर्न दिने भने के हो? गिरिबन्धु टी स्टेट कम्पनीलाई बयान दिनु भन्न खोजे होइन, त्रिभुवन विश्वविद्यालयको जमिनलाई बयान दिनु भन्न खोजे होइन, बाल मन्दिरको जग्गालाई भन्न खोजे होइन, बाँसबारी छाल कारखानाको मुद्दै नचल्ने गरिसक्नुभयो, मुद्दै नचल्ने भने महानगर कार्यालय गरिसक्यो। अनि हामीले के विरोध गरे भूमि सम्बन्धी ऐनको? मैले भने अर्को कालाबजारी ऐन किन संशोधन गर्न मानेज्यू भनिदिनुहोस् त, 20% भन्दा मुनाफा लिनेहरूलाई हो 5 वर्षसम्मको कैद थियो कालाबजारी ऐन 2032मा, तर त्यो संशोधन गरिरहेको छ, अहिले 700%मा मुनाफा लिएर लिन पाउने, 400को सिमेन्ट 816 पुगेको छ। यो राम्रो भयो भनौँ हामीले, के भनौँ राम्रो भन। त्यसै गरी निजीकरण सम्बन्धी चाहिँ अहिले 6वटा संरचनाहरू चाहिँ सिधै राज्यका संरचना निजीलाई दिन खोजिएको छ।
खै लगानीको वातावरण बन्नु पर्ने देशमा, विदेशी लगानीकर्ताहरू उत्साहित भएर आउनु परेन, त्यसको लागि अध्यादेश चाहिएन, ऐन कानुन चाहिएन।
होइन, लगानी सरकारले त हो यही चिज मैले यही चिज भनौँ। त्यसो हुँदा त लगानीको मैत्री वातावरण, उद्योग मैत्री कानुन बनाउने सरकारले क्या चिरचेट्ट बनाएर दमको चाहिँ के भन्छ भ्यू टावर बनाएर निजी कम्पनीलाई दिने होइन, बुटौलको चाहिँ सिटिकल बनाएर दिने होइन।
एउटा कुरा,
हामीले त कानुन बनाइदिने हो, वातावरण बनाइदिने, सुरक्षाको ग्यारेन्टी गरिदिने हो, आवश्यक परे खानेपानी बिजुली बाटो पुर्याइदिने हो क्या। अरबौँ 1 अरब 63 करोडको भ्यू टावर बनाएर एउटा निजी कम्पनीलाई सिधै दिने, निजी त्यो अध्यादेशले राम्रो गर त।
एउटा उपभोक्ता यो
निजीहरू पनि के देखिन्छ भने पुरै राज्यको राजकीय सम्पत्तिहरू निजीलाई दिने, त्यो होइन।
यो
निजी कम्पनीहरूलाई त उत्साहित गर्ने, प्रोत्साहित गर्ने, कानुन बनाइदिने भनेपछि उहाँहरूको उद्देश्य के छ भने सिङ्गो राज्यको सम्पत्ति दोहन गर्ने, उत्पीडन गर्ने, व्यक्ति मोटाउने, राज्य कमजोर बनाउने उद्देश्यसहित आएको चाहिँ पुरै चाहिँ एउटा चरम प्रतिगामी सोचसहित आएको अध्यादेश छ। एक एक भन्न सक्छौँ हामीले, कुनै आरोप लागेन। म
एउटा
भगवतजी, आज
होइन, मान्यजीलाई
कुरा के हो भने
अध्यादेशमा के के
सोध्नु न,
होइन होइन यसो
गल्ती छ, कमी कमजोर छ, सबै कुरा भन्नुभयो।
होइन
सुन्नु न, अध्यादेश
उहाँले यो
20% मुनाफा
एउटा कुरा के हो भने मैले
अध्यादेश तपाईँले भूमाफियाको लागि ल्याए होइन, गिरिबन्धु टी स्टेटलाई वैधानिक रूपले ल्याए होइन,
अनि कालाबाजारी सम्बन्धी ऐन अध्यादेश किन ल्याउनु भयो
अघि नै
बालबन्धुको जग्गा लुट्न ल्याए होइन।
हो? होइन, 20
भने जग्गा किन्न दिने, जग्गा
आइसक्यो प्रमाण त सुन्नुहोस्।
मैले भने कुरा 20% भन्दा बढी मुनाफा खान किन दिनुभएको?
हिजो जग्गा किन्न दिने, जग्गा किन्न दिने, बेच्न नदिने भन्ने हुन्छ।
32 सालको ऐन संशोधन गर्नु के आवश्यक थियो उहाँलाई सोधिदिनुहोस् त प्लिज।
त्यसैले एक पटकलाई भनेर हामीले भनेका छौँ नि त प्रश्न, किनभने समस्या भयो, किन्न दिने बेच्न नदिने गर्दाखेरि समस्या भयो।
हो, किनभने त्यो त अदालतले खारेज गरिदियो, गिरिबन्धु टी स्टोर जग्गा बेचिसकिएको थियो, खारेज गरिदियो।
एउटा अर्को एउटा एउटा यो गिरिबन्धु टी स्टेटको बारेमा त उहाँहरूले यति धेरै निर्लज्जतापूर्वक भन्नुभएको छ।
अब फेरि अध्यादेश ल्याएर के गर्नुभयो? त्यो लाल पूर्जा वितरण गर्नु पर्यो, लाल पूर्जा त वितरण गरिदिनु पर्यो नि त्यो व्यक्तिलाई।
हिजो चाहिँ कानुन बनाएर कति होइन गिरिबन्धु टी स्टेट भनेर काहीँ कतै केही लेखा छैन, यतिसम्म चाहिँ उहाँहरूले गलत प्रचार गर्नुभएको छ, यति अफवाह फैलाउनु भएको छ जनतालाई।
जे लेखिया छ त्यही प्रचार हो, लेख्या त्यही छ नि त।
कानुनी रूपमा हिजो कानुनले एउटा कृषि व्यवसायको निम्ति, हस्पिटलले चर्चेको जग्गाको निम्ति अलिकति त्यो जग्गा सट्टा भर्ना गर्न दिने जुन एउटा व्यवस्था गर्यो, त्यसमा उहाँहरू समेत सरकारमा हुनुहुन्थ्यो र उहाँहरूले समेत हुन्छ भनेर हात उठाएको विषय, कानुन पास गरेको विषयलाई आज गिरिबन्धु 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 भनेर जसरी प्रचार गरिराख्नु भएको छ, एकदमै मिथ्याङ्क समेत प्रस्तुत हुनुभएको छ उहाँहरू।
अध्यादेश त हामीले मुखले बोले होइन,
एउटा जुन
तथ्याङ्कै भनौँ। कालाबाजारी ऐन किन संशोधन गरेको, किन गर्यो, जवाफ दिनुहोस् त।
कालाबाजारी ऐन सम्बन्धीको विषय त यसलाई ऐन यो चाहिँ के हो भने उपभोक्ता संरक्षण ऐनले गभर्न गर्ने भएको हुनाले त्यसलाई त्यो ऐनले त्यसलाई सम्बोधन गर्ने भएको हुनाले त्यहाँबाट यदि
होइन, कालोबजारी र माफियाहरूलाई तपाईँले किन प्रोत्साहन गर्दै हुनुहुन्छ
होइन
म फेरि पनि के
हाम्रो देशमा?
हो, 3 करोडसम्मको कर छलीको मुद्दा नलाग्ने किन लेखा?
भन्छु भने बुझाइमा समस्या छ भने, बुझाइमा समस्या त्यसलाई
3 करोडसम्मको कर छलीलाई मुद्दा नलाग्ने,
3 करोडसम्म कर छलीको
उपभोक्ता संरक्षण
मुद्दा नलाग्ने ऐनमा ल्याएको छ, अध्यादेशमा ल्याएको छ,
मुद्दा नलाग्ने किन लेखा?
ऐनले गभर्न गर्ने भएको हुनाले त्यहाँ चाहिँ बाट हटाएको छ।
जवाफै छ त।
जवाब छ नि हामीसँग।
त्यो कर छली किन चाहिँ 3 करोडसम्मको कर छलीलाई वैधानिकता किन दिएको हो, किन दिएको?
यदि तपाईँको उपभोक्ता संरक्षण ऐन राम्रोसँग अध्ययन गर्नुहोस् न।
तपाईँ होइन, त्यही जवाफ दिनु न, ऐन संशोधन किन गर्नु पर्यो?
म फेरि पनि भन्छु, यदि कन्टेन्टमा म तपाईँलाई कन्टेन्टमा समस्या छ, काहीँ काहीँ चाहिँ ल यो सच्याउनुपर्छ, संशोधन गर्नुपर्छ भन्ने लागे हिजो पनि त हाम्रो व्यवस्था छैन र होइन, प्रतिस्थापन विधेयक आउँदैन र त्यो प्रतिस्थापन विधेयकमा चाहिँ हामीले सच्याउन सकिँदैन र नियतको कुरा होइन।
त्यो कमिसनलाई वैधानिकता दिने होइन, देखियो नि त। होइन, किन ल्याएको, नियत के भन्ने प्रश्न हो क्या मान्यज्यू। जस्तो आर्थिक कार्यविधि र उत्तरदायित्व ऐन संशोधन गरेर मैले अघि भने 5 खरब होइन,
अनि तपाईँको लगानी अघि तपाईँले भन्नुभयो नि, लगानी सम्बन्धी अघि तपाईँले भन्नुभयो नि, लगानी नगर्ने व्यवसायीहरू आज चाहिँ व्यवसायीहरूले लगानी गर्ने वातावरण सिर्जना भएको छैन। त्यसले गर्दा आर्थिक रूपमा पनि एउटा सुदृढ अर्थतन्त्र चाहिँ हामीले त्यो खालको अर्थतन्त्र व्यवस्था गर्न विकास गर्न पाएका छैनौँ।
राज्यको सम्पत्ति निजीलाई दिएर त लगानी वातावरण बन्दैन, बन्छ?
त्यसैले गर्दाखेरि त्यसले लगानीको वातावरण सिर्जना गर्नका निम्ति चाहिँ हामीले तपाईँ सदनमा हुनुहुन्छ, बहस गर्नुहोस्, हेरियो सच्याउनुपर्छ भनेर भन्नुहोस्।
तपाईँलाई त्यो 6वटा संरचना चाहिँ निजी कम्पनीहरूलाई दिन, आफ्ना माताका अनुकूलका दिन हो, आफ्ना अनुकूलकालाई फेरि बिना प्रतिस्पर्धा दिन खोज्नु भएको छ उहाँहरूले, बिना प्रतिस्पर्धा।
प्रतिस्थापन विधेयक तपाईँले पनि तपाईँको पार्टीले पनि सबै दलले पनि सबै विधेयक बेठिक छ, सबै दफा बेठिक छ। हामीले के गर्ने गरेका छौँ भने चाहे हरेक विधेयकहरू संसदमा आइसके पछाडि हामी त दफा दफामा पनि त छलफल गर्छौँ नि त। दफा हामीले हाम्रै
यो अध्यादेश हो, विधेयक होइन हो।
सरकार होस्, उहाँको सरकार होस्, उहाँको सरकार हुँदाखेरि
समिति र सदनमा भएको विधेयक प्रतिस्थापन नगरिकन ल्याएको अध्यादेश छ, त्यस कारण यो गैर कानुनी भने हामीले फेरि।
पनि ल्याएका विधेयकहरू हामीले के गर्ने गर्छौँ?
मानिलिउँ, यदि अध्यादेश ल्याउँदा के गरिन्थ्यो? प्रतिस्थापन गरिन्थ्यो। समिति सदनमा भएको अध्यादेश प्रतिस्थापन गर्ने, त्यसमा नयाँ अध्यादेश ल्याइन्थ्यो। अहिले जस्ता तस्तै छन् समिति र सदनमा, उहाँहरूले जबरजस्त थोपर्नु भएको छ अध्यादेश, त्यो मिल्छ हो?
प्रतिस्थापन गर्ने विधेयक आउँदैछ त, प्रतिस्थापन गर्ने विधेयक आउँदैन। तर तपाईँहरूको नियत चाहिँ के छ भने यो जसरी पनि चाहिँ यो गलत चाहिँ अफवाह फैलाउने, अध्यादेशको विरोध गर्ने, अध्यादेश किन ल्याइयो भनेर हिजो किन
होइन, अफवाह हो त, लेखा हामीले हो। त्यो मैले भने नि त तपाईँलाई 5 खरब 30 अरब असुल पर विरुद्ध चाहिँ महालेखा प्रमुखले सम्प्रेषण गर्ने भनेर सार्वजनिक लेखा समितिको अधिकार अपहरण गरेर महालेखा प्रमुखलाई किन दिए? किनकि त्यो त असुल पर विरुद्ध सफाइ गर्नु छ।
होइन, अध्यादेशको तपाईँले विरोध गरिरहँदाखेरि अध्यादेश आजको आवश्यकता हो भनेर सत्तापक्षले भनिसक्यो, देश र जनताको हितमा छ भनेर उहाँले तर्क गरिरहनु भएको छ।
5 खरब 30 अरब त उहाँले खानु भएको छ, विरोध गरे होइन। होइन, कुन चाहिँ आवश्यकता हो? कुन चाहिँ आवश्यकता, कुन चाहिँ आवश्यकता हो त?
तपाईँले देश र जनताको हितमा छैन भने 1 2 3 भन्न सक्नुहुन्छ?
मैले प्रश्न गरेँ, कुन आवश्यकता हो? मैले भनिनँ।
के के कारण?
कालाबाजारी ऐन किन चाहिँ संशोधन गरेको?
होइन, मैले भनिसकेँ कि यो उहाँले भनेका कुराहरूमा सत्यता छैन,
आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐन किन संशोधन गरेको हो? तपाईँ भूमि सम्बन्धी ऐन संशोधन किन गरेको?
सत्यता छैन?
सत्यता छैन। त्यहाँदेखि मैले त दाबीका साथ भनेको छु।
लेखा जे छ त्यही बोले मैले मुखले बोले होइन, उहाँले ल्याएको जे छ त्यही बोले हो।
मैले चाहिँ यो अध्यादेशले लगानीको
लगानीको वातावरण हुँदै होइन।
वातावरण सिर्जना गरेको छ, लगानीको वातावरण सिर्जना गरेको छ आर्थिक रूपमा।
उहाँले खोजेको के भने निजी कम्पनीहरूलाई राज्यको सम्पत्ति लगाएर बेच्नलाई होइन, उहाँले ल्याएको अध्यादेश हो, यति हो।
त्यसो भने तपाईँले त्यही दफा,
निजी कम्पनीहरूले राज्यको सम्पत्ति लगाएर बेच्ने।
बेच्नु भएन त।
त्यो दफामा बहस गर्नु,
त्यो अहिले दमक राज्यको सम्पत्ति हो किन? 1 अरब 63 करोड राज्यको होइन, कुनै व्यवसायको हो त्यो?
त्यो दफामा तपाईँले बहस गर्नुहोस्, संशोधन हाल्नुहोस् न त, संशोधन हाल्नुहोस् न त, फेल गराउनुहोस् न त।
तपाईँ धरहराको टावर कुनै व्यवसायको हो लगानी गरेको छ? अब बुटौलको सिटी हल लगानी गरेको छ?
त्यो राज्यको हो, राज्य मातहतको सम्पत्ति हो, अरबौँ ऋण गरेर ल्याए फेरि त्यो हो।
हामीले राज्यको सम्पत्ति होइन भनेकै छैन नि, राज्यको सम्पत्ति होइन भनेकै छैन नि।
अहिले निजी कम्पनीलाई दिने बनाएर दिने हो त, बनाएर कौडी बाल मन्दिर जस्तै दिन खोज्नु भएको छ, स्काउटको जस्तै दिन खोज्नु भएको छ, किनकि नेपाल स्काउट जग्गा ले गोकर्ण रिसोर्ट जस्तै दिने, सुकामा दिने, मोर खाने, प्रश्न छ नि त, प्रश्न छ
त्यसो भएर होइन,
होइन, सरकार भ्रष्टाचारीहरूको हो त, ठ्याक्कै भन्न सक्नुहुन्छ यो
नि त।
हामीले
सरकार?
के यो गएका 7 महिनामा सरकारले के गर्यो त? मानेज्यू मलाई एकदम शिष्टाचारमा भनिदिनुहोस्, 7 महिनामा सरकार भूकम्प पीडितमा छैन, जाजरकोट भूकम्प पीडितमा सरकार छैन, अहिलेसम्म टेकेकै छैन हो, महाविपत्तिमा छैन, बाढी पीडितमा सरकार देखिएन, विकासमा अहिले एउटा पनि बहुवर्षीय ठेका स्वीकृत भएको एउटा पनि माग सकियो, सरकार विकासमा छैन, सार्वजनिक सेवा प्रवाहमा छैन, अन्तर्राष्ट्रिय जनमतमा छैन, चाहे त्यो सहकारी पीडितमा होस्, मिटर ब्याज पीडितमा होस्, लघुवित्त पीडितमा होस्, अहिले गुठी पीडित पनि आएका छन् 16,000 को।
ल भन्नुहोस् त
कहीँ सरकार छ त? सरकार कहीँ छ भने भ्रष्टसँग छ, बिचौलियासँग छ, दलालसँग छ, भूमाफियासँग छ। 20 अरबको चाहिँ राजस्व तिर्नुपर्ने एनसेललाई 20 रुपियाँ नलिकन चाहिँ नवीकरण गरिदिन्छ, 22 अरब 26 करोड विद्युत बक्यौता उठाउनु पर्ने यसलाई चाहिँ लाइन जोडिदिन्छ, मजाले सुत्छ। 15 दिनभित्र चाहिँ बक्यौता तिरिसक्ने भनेर मन्त्री परिषद निर्णय गरेर लाइन जोडिदिएको कुलमानजीले अहिले 15 दिनभित्र विद्युत बक्यौता तिरिसक्नु भनेर मन्त्री परिषद निर्णय गर्यो। 4 महिना 5 महिना बितिसक्यो, 15 रुपियाँ पनि तिर्दैन, किन लाइन काट्न फेरि आदेश दिँदैन मन्त्री परिषद? अनि यो सरकार कसको हो?
सुन्नु न, यो
महँगी
बाबुजी,
यस्तो हो कि
400, ऋषिजी 400,
पछिल्लो समय राजनजीले जुन तर्क गरिरहनु भएको छ, माओवादीले जुन तर्क
होइन,
ऋषिजी एउटा भनिदिनुहोस्
गरिरहेको छ, काङ्ग्रेस एमाले गठबन्धन भनेको
मैले भनौँ न, सुन्नु न,
ऋषिजी,
भ्रष्टाचारीहरूको संरक्षण गरिरहेको छ,
हिजो यो त सुन्नु न, 6 महिना भनेको
हो यो 6 महिनामा 400को सिमेन्ट 800 पुग्दा किन
देश बनाउन होइन,
6 महिना सुन्नु न, 6 महिनामा उहाँहरूले
नियमन भएन? 400को सिमेन्ट 816 पुगेको छ अहिले।
मन्त्रालयमा काम गर्दैन मन्त्रीहरू।
गरेको व्यथितिहरू, हिजोको व्यथितिहरू जे थियो, आर्थिक रूपमा अर्थतन्त्रमा भएका व्यथितिहरू, विकासको कुरा गर्दै हुनुहुन्छ, विकासमा यति व्यथिति छोडेर जानुभएको थियो।
मार्ग पर्दा एउटा ठेका छैन देशभरि, बहुवर्षीय एउटा ठेका स्वीकृत भएको छैन।
यदि सुन्नुहोस्, म भन्छु केही बजेट तपाईँको उहाँहरूले बजेट हिजो सुन्नुहोस्, हिजो बजेट कसरी विनियोजन गरिएको थियो भनेर भन्दाखेरि त्यहाँ केही राम्रा शब्दजालहरू बुनिएका थिए।
बिपी हाइवेमा 1 रुपियाँ बजेट विनियोजन गरिरहेको छैन। अब वैशाखपछि बन्द हुन्छ, दिनमा 10,000 गाडी आवजात गर्छन्। अब सरकार छ, सरकार त हामीलाई देख्दैन, सरकार जनताको नजरमा छैन, हाम्रो नजरमा छैन।
शब्दहरू हेर्दाखेरि बजेट एकदमै राम्रो जस्तो देखिन्थ्यो, तर हो हामीले तुरुन्तै त्यही बजेटले आजसम्म काम
हजुर, तपाईँहरू सरकारमा भएको होइन त्यतिखेर, प्रचण्ड प्रधानमन्त्री अर्थमन्त्री वर्तमान पो हुनुहुन्थ्यो, तपाईँहरूले ल्याए होइन बजेट, त्यसमा तपाईँहरूले जिम्मेवारी लिनु पर्दैन।
बजेट त उहाँहरूले पास गरे हो नि, बजेट उहाँहरूले पास गरे हो कि
गरिराखेको छ। म एकछिन भन्दैछु, मलाई भन्न दिनु न। हो, त्यहीँबाट हाम्रो विमति सुरु भएको, हाम्रो असहमति त्यहाँबाट सुरु भएको।
अहिले तपाईँ
बजेट ल्याउने बेलामा सरकार छ, हाम्रो अहिलेको वर्तमान प्रधानमन्त्री, हाम्रो पार्टी अध्यक्षले खुला रूपमा चाहिँ भन्नुभएको हो कि होइन? खुला रूपमा बजेट सल्लाह नगरी आयो, यो बजेटले केही विकास गर्न सक्दैन, यो बजेटले जनताको भावनालाई पुरा गर्न सक्दैन, यो बजेटले जनताका समस्याहरूलाई सम्बोधन गर्न सक्दैन भनेर हाम्रो असहमति त्यतिखेर हामीले प्रष्ट रूपमा भनेको होइन। हाम्रो अध्यक्षले नै प्रष्ट रूपमा भन्नुभएको होइन। आज ती सबै व्यथितिहरू उहाँले जे भन्नुभएको छ, जे व्यथिति भन्नुभएको छ त आज त्यो बेलाको व्यथिति हो नि।
अहिले सरकार सञ्चालनको 7 महिनामा 7 रुपियाँ नै काम नगरे चाहिँ के हो त? 7 महिनामा
हामी त आर्थिक वर्षको बिचमा आएर चाहिँ आर्थिक वर्ष सकिए पछाडि सरकारको नेतृत्व गरेको हो नि।
होइन, त्यता
यो गठबन्धन परिवर्तन भएको त आर्थिक वर्ष सकिए पछाडि, आर्थिक वर्ष हो।
त बजेट कार्यान्वयन यहाँले गर्ने हो, बजेट कार्यान्वयन यहाँले गर्ने हो। अहिलेसम्म 14% मात्र बजेट पुँजीगत खर्च भएको छ, त्यो पनि 30 अरब विगतका निर्माण व्यवसायीलाई भुक्तानी दिएर 30 अरब भुक्तानी दिएर त्यो पनि कमिसन लिएर 10 देखि 13% कमिसन खाएछन्।
बजेट कार्यान्वयनको कुरा गर्नुहुन्छ भने हेर्नुहोस्, बजेट यति धेरै बेठिक ढङ्गले बजेट विनियोजन गरिएको थियो, यति धेरै बजेट चाहिँ तपाईँको के थियो, 75,000, अनि आफ्ना कार्यकर्ताका योजनाहरूलाई 1 लाख बजेट छुट्याइएको थियो, 75,000 बजेट छुट्याइएको थियो।
प्रष्ट छ नि त, जनता प्रष्ट छ क्या।
सङ्घले छुट्याउने बजेट हेर्नुहोस् त, अनि 10 लाख 5 लाख बजेट, 4 लाख बजेट छुट्याएर पुरै बजेट छरेर कार्यकर्ताले ल्याएका कुनै दूरगामी प्रभाव पार्ने बजेटहरू पनि थिएन।
बाबुजी, अब एउटा प्रश्न छ, अहम प्रश्न छ बजेटको बारे हामी फेरि बहस गरौँला।
त्यसैले गर्दा मैले भनेको यी सबै व्यथितिहरू
अहिले हाम्रो विषयवस्तु भनेको सुन्नुहोस् न, अध्यादेश तपाईँहरू कसरी पारित गराउनुहुन्छ? तपाईँहरूसँग के छ आधार पारित गराउने?
अध्यादेश त पारित हुन्छ नि अध्यादेश, किनभने
कसरी हुन्छ? बहुमत छ राष्ट्रिय सभामा,
केही दिन अब यो छलफल
बनाइ छ, उहाँहरू प्रयत्न गरिराख्नु भएको छ, सत्ता लेनदेनको विषय पनि छ होइन।
केही दिनमा अध्यादेश पारित हुन्छ,
पारित हुन्छ। उपेन्द्र यादवले तपाईँलाई साथ दिनुहुन्छ?
पारित हुन्छ। उपेन्द्र यादव सत्ता पक्षमा, हाम्रो राष्ट्रिय सभामा हो होइन, राष्ट्रिय सभामा उहाँहरू सत्ता पक्षको रोमा बस्नुहुन्छ, सत्ता पक्ष नै हो उहाँ, सरकार पक्ष नै हो उहाँ, उहाँहरूले सरकार पक्ष नै उहाँ सत्ता पक्षको रोमा बस्नुहुन्छ।
सरकार पक्ष नै हो त उपेन्द्र यादव।
हेर्नु न, त्यसैले गर्दाखेरि अब केही छलफल गर्न पर्ने, उहाँहरूले अध्यादेश अध्ययन गर्छौँ भनेर भन्नुभयो, अध्यादेश अध्ययन गर्नुभयो होइन, त्यसमा अलिकति केही छलफल गरेर हामी निर्णय लिन्छौँ भनेर भन्नुभयो, निर्णय लिनुहुन्छ उहाँहरूले। हामीले पनि त उहाँहरूसँग कुरा गरेका छौँ नि त, उहाँसँग हामीले पनि त छलफल गरेका छौँ नि त, उहाँहरू सत्ता पक्ष हुनुहुन्छ। त्यसो भएर सत्ता पक्षले, यो त सामान्य कुरा हो नि त, सत्ता पक्षले चाहिँ सरकारले ल्याएका विधेयकहरूको समर्थन जनाउँछ, सरकारका एजेन्डाहरूलाई समर्थन जनाउँछ, सरकारले पेश गरेका अध्यादेशहरूलाई समर्थन जनाउँछ।
तर उपेन्द्र यादवले असहमति व्यक्त गरिरहनु भएको छ, अध्यादेश आजको आवश्यकता होइन, भूमि सम्बन्धी अध्यादेश हामी मान्दैनौँ, अस्वीकार गर्छौँ।
अनि केही दिन छलफल गर्दैमा, केही दिन छलफल गर्ने समय लिँदैमा केही दिन अलिकति पर जाँदैमा यो अध्यादेश एकदमै अब असफल हुने भयो, प्रतिपक्षले चाहिँ यो अध्यादेश पास गर्नै दिँदैन, सरकारै असफल हुने भयो भनेर जसरी प्रचार गरिरहेछ, केही दिन त कुर्न हुन्छ नि त।
सरकारै असफल हुनुभयो, सरकार सङ्कटमा पर्ने हो, सरकार ढल्ने भयो।
यसलाई पनि त ल प्रतिपक्षसँग पनि छलफल गर्न नहुने विषय छैन होला। छलफल गरेर चाहिँ हामी एक एक गरेर उहाँले भने जस्ता दफा दफामा गएर छलफल, दफा दफामा गएर छलफल पनि गरौँला भनेर पनि हो।
त्यसै माओवादीले पनि अध्यादेशमा साथ दिन्छ। ठ्याक्कै भन्नुहोस्, तपाईँले भनिरहनु भएको जस्तो तपाईँको पार्टीको महासचिव भवनजी शङ्कर पोखरेलले वर्षमान पुनलाई फोन गरेर भन्नुभयो अध्यादेश पारित गर्न सहयोग गर्नु पर्यो भनेर।
हजुर,
त्यसो भए तपाईँहरू अब काङ्ग्रेस गठबन्धन तोडेर माओवादी केन्द्रसँग सहकार्य गर्न तयार भएको हो?
एउटा कुरा ल यसलाई सकारात्मक ढङ्गले लिने हो भने, हाम्रो महासचिवले वर्षमान पुनलाई फोन गर्नुभएछ, ल मानौँ होइन, सरकारले ल्याएका चाहिँ अध्यादेशहरू त्यसमा सकारात्मक भइदिनुहोस् भनेर भन्नुभएछ मानौँ, ल उदाहरणको निम्ति वर्षमानलाई फोन गरेर भन्नुभएछ सकारात्मक भइदिनुहोस्, सकारात्मक ढङ्गले यसलाई केही परिवर्तन गर्नुपर्नेछ, तपाईँहरूलाई केही लागेको छ, केही संशोधन गर्नुपर्नेछ, परिमार्जन गर्नुपर्नेछ भने प्रतिस्थापन विधेयक पनि आउला भनेर भन्नुभएछ। मलाई थाहा छैन उहाँले फोन कसरी गर्नुभयो, के कुरा भन्नुभयो। ल पक्षसँग नेताहरूको बिचमा संवाद हुँदैन, यो कति आलाकाँचो, कति अपरिपक्व चाहिँ कुरा हो भन्नुहोस् न।
बाहिर आइसक्यो त दुवैजनाको टेलिफोन संवाद।
यो त एकदमै चाहिँ एउटा मर्यादाभन्दा बाहिरको कुरा। नेताहरूमा फोन संवाद होला, फोन गर्नु होला, कुराकानी होला, सौहार्दतापूर्ण वातावरण बनाऊ भन्ने होला, हार्दिकतापूर्वक एउटा चाहिँ वातावरण बनाऊ, एउटा निष्कर्षमा जाउँ भन्ने होला। त्यसलाई ल बहुमत छ सत्तापक्षसँग, बहुमतै भए पनि त्यसलाई चाहिँ सबै मिलेर चाहिँ गरौँ भन्ने खालको एउटा सदाशयता होला होइन। त्यो राखेर गरिएको फोनलाई बाहिर चाहिँ मलाई फोन आएको थियो भनेर बाहिर व्यक्त गर्ने, त्यसो भए त मैले उहाँको स्ट्याटसको मैले सबै पढेको छैन, तर उहाँको हाम्रो महासचिवको स्ट्याटस पढेको छु। त्यसो भए त उहाँसँग फोन संवाद गर्न पनि त अबदेखि त सचेत हुन पर्ने भयो नि त। फोन राजन दाहाल मान्यज्यूलाई मैले कुनै विषयमा होइन मान्यज्यू यसरी जाँदा के हुन्छ भनेर मानौँ न फोन गरिएला, उहाँले पनि फोन गर्नुहोला, अरू नेताहरूको बिचमा पनि फोन होला, संवाद होला, टेलिफोनबाट होला, प्रत्यक्ष कुराकानी होला। अनि त्यो कुराकानी गरेको विषयलाई चाहिँ एकदम याचना गरेको, एकदमै चाहिँ लम्पसार परेको, साह्रै निरीह
त्यही देख्यो नि त सङ्केत, शङ्कर पोखरेलले वर्षमान पुनलाई भनेर लौ न अध्यादेश पारित गर्नु पर्यो, सहयोग गर्न पर्यो भनेर बिन्ती गर्नु पर्यो।
भएर फोन गरेको, ल न हजुर भनेर बिन्ती गरेको, बिन्ती भाउ चढाएको भनेर बाहिर प्रचार गर्ने हो भने संवाद गर्दै नगर्ने नेताहरूको बिचमा संवाद हुँदै हुँदैन, पार्टी पार्टीका बिचमा संवाद हुँदै हुँदैन। एउटा सरकारमा भयो भने प्रतिपक्षसँग पानी बराबर गर्न पर्छ भन्ने मान्यता स्थापित गर्ने हो, उहाँहरूले त्यो मान्यता स्थापित गर्नुहुँदो रहेछ। तर हामी चाहिँ हिजो उहाँहरूले जे गर्नुहुन्थ्यो सरकारमा हुँदाखेरि चाहिँ प्रतिपक्षलाई बाल मतलब नदिकन, मतलबै नराखिकन जसरी अगाडि बढ्न खोज्नुहुन्थ्यो, ठेलेर पेलेर जसरी अगाडि बढ्न खोज्नुहुन्थ्यो त्यही ढङ्गले अगाडि बढ्ने उहाँहरूको चाहना होला। तर एमाले चाहिँ अलिकति संवाद गरौँ भन्ने लाग्यो होला महासचिवले, यो त सकारात्मक कुरा होइन र।
यो यस्तो छ ऋषिजी, यो अध्यादेश चाहिँ नीतिगत प्रश्न छ। अहिले सबै विषय त्यो 6वटा अध्यादेशका 31वटा कानुन संशोधन गर्दा के देखिन्छ, टोटल राष्ट्र र जनताको हातबाट चाहिँ बिचौलिया माफियाहरूको हातमा मुलुक जाने समग्र गतिविधिलाई केन्द्रित गरेर त्यो चाहिँ के छ भने बिचौलियाको दबाव र प्रभावमा आए जस्तो जसरी उहाँहरूको सक्रियतामा सरकार बन्यो, सरकार बनेकै दिनदेखि आजको दिनसम्म उहाँहरूलाई सजिलो हुने, माफियाहरूलाई सजिलो हुने काम त गरिराख्नु भएको थियो। गैर कानुनी राजनीति नियुक्ति, गैर कानुनी सरुवा बढुवा। तपाईँ भन्नुहोस् त 16 नम्बरको चाहिँ डिएसपी 1 नम्बर एसपी के गरी बन्छ? त्यहाँ अपारदर्शिता छैन। यहाँ चाहिँ 26 नम्बरको इन्सपेक्टर डिएसपी 1 नम्बर के गरी बन्छ? अपारदर्शिता छैन। सबै राजनीतिक नियुक्ति सरुवा बढुवादेखि लिएर भन्सार यातायात जहाँदेखि अहिले खुल्ला होइन, त्यो अपारदर्शिता छ।
प्रहरीको सौरभमा राजनीतिक लेनदेन छ, त्यहाँ आर्थिक रूपमा लेनदेन छ भन्नुहोस् न राजनजी, लेनदेन छ
मैले होइन, त्यो त मेरिटोक्रेसी टोटल क्रस गरियो त होइन, अपारदर्शिता छ।
एकदमै पारदर्शी थियो हिजो, प्रचण्डको पालामा पारदर्शी थियो, आज पारदर्शी थियो, उहाँले त्यसरी नै नियुक्ति गर्नुभएको थियो।
त्यो बुझ्नु जनताले बुझ्छ। अहिले हामी तपाईँ र म यहाँ बात यहाँ हामीले कराएर हुँदैन, हामीले जनताले प्रश्न देखेको छ।
एकदम
यहाँ पहिले के बुझिदिनु पर्यो भने सत्यलाई सङ्ख्याले होइन होइन
है? तपाईँले प्रश्नमा भन्नुहोस् न राजनजी, त्यसो भए प्रहरी सौरा
हेर्नुहोस्,
तपाईँले यति
बढुवामा
मलाई
एकदम त्यो कुरो चाहिँ अपारदर्शिता छ।
लेनदेन छ
अब यसलाई
भन्न
अनि आधार दिनु पर्यो नि तपाईँ जस्तो मान्छेले।
प्रश्न होइन आधार दिनै परेन नि। किन त्यो मेरिटोक्रेसीमा किन चाहिँ उल्लङ्घन गरेको, किन उल्लङ्घन हो?
दिनुभयो भने प्रचण्ड कमरेडका दर्जनौँ कुराहरू उहाँले बोलेका, उहाँले गरेका हिजोदेखिको तथ्यहरू मैले प्रस्तुत
त्रिभुवन विश्वविद्यालयमा मेरिटोक्रेसीको सिस्टम सुरुवात गर्यो, हामीले तपाईँले
ठ्याक्कै
गर्न सक्छु।
उल्लङ्घन गरिराख्नु भएको छ,
भन्नु, तथ्य के छ
मलाई हिजोदेखिका तथ्यहरू, प्रचण्ड कमरेड के
ल भन्नुहोस्,
उहाँहरूले सबै उल्लङ्घन गर्नुभएको छ हो।
बोल्नुहुन्छ, के गर्नुहुन्छ, म केही दृष्टान्त
ल भन्नुहोस् त, माओवादीले के गर्छ के बोल्छ ल भन्नुहोस्, ल भन्नुहोस्,
होइन, उहाँहरूले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्न, जे गर्नुहुन्छ त्यो बोल्नु हुँदैन, त्यो त थाहा छ नि
दिउँ। प्रचण्ड के बोल्नुहुन्छ, के गर्नुहुन्छ
ल भन्नुहोस् ल, आधार
त।
भन्ने कुरा प्रचण्ड
दिनुहोस् न,
होइन होइन हामीले के होइन होइन यो हामीले लिएको के भने प्रश्न छ हो।
कमरेडको कुरा गर्ने हो भने उहाँले भन्नुहुन्छ भने नियुक्तिका कुराहरू गर्ने हो भने हिजोका पनि तथ्याङ्क छर्लङ्ग छ।
तथ्याङ्क छ।
हिजोका हिजोका पनि प्रमाणहरू छर्लङ्ग छन्।
होइन, भए ल्याइदिनुहोस्, प्रमाण त ल्याइदिनु पर्यो नि, हो, प्रमाण ल्याइदिनु पर्यो नि, हो।
र अरू म भन्छु, प्रचण्ड कमरेडले के बोल्नुहुन्छ के गर्नुहुन्छ हेर्नुहोस्।
एकछिन राजेन्द्रजी,
म एउटा मात्रै दृष्टान्त दिन्छु जुन दुनियाँलाई थाहा छ कि हिजो चाहिँ नेकपा हुँदाखेरिदेखिको हिजो एउटा
होइन, यहाँले धेरै बोलिसक्यो, मैले अध्यादेशको नीतिगत प्रश्न मैले जोड्न खोजेको थिएँ, यति बोझौँ कि मैले थोरै
एकछिन म दिन्छु,
वास्तवमा
मानेज्यू ल,
त्यसपछि तपाईँलाई दिन्छु। राजेन्द्रजी उहाँले बोलिसकेपछि
मलाई वास्तवमा ऋषि सर, मलाई वास्तवमा के लाग्थ्यो भने एउटा त्यत्रो सिनियर नेताहरूको, म त जुनियर कार्यकर्ता हो नि, कमेन्ट गर्न नपरोस् भन्ने भावना राख्ने मान्छे हो म।
होइन उहाँले त मैले उहाँले दिइरहेको छु नि त बोल्न, म चुप लगाएर बसिदिन्छु ल।
किनभने कमरेड प्रचण्ड भने त प्रधानमन्त्री भइसक्नु भएको मान्छे, पार्टीको अध्यक्ष हो। प्रचण्डसँग हाम्रो त तुलना हुँदैन नि त, हामी जुनियर कार्यकर्ता हो।
तपाईँ आफूको राख्नुहोस् न, प्रचण्डको बारेमा तपाईँले भनिरहनु भएको छ नि विगतमा प्रचण्डले गल्ती गर्नुभयो भनेर।
तर कमेन्ट गर्ने ठाउँ किन राख्नुहुन्छ? मैले भनेको छु, विगतदेखिको कुरा गर्नुहुन्छ भने एक एक भन्ने हो भने हेर्नुहोस्, नेकपा एमाले हुँदा नेकपा हुँदाखेरि चाहिँ उहाँले हाम्रो पार्टीको विवाद कसरी सिर्जना भएको धेरै फ्याक्टरहरूमध्येको एउटा फ्याक्टर चाहिँ के हो भने त्यो के अरे एमसिसी हो।
होइन, उहाँलाई त गणतन्त्रै मन परेको छैन, गणतन्त्र नेतृत्व गर्ने प्रचण्ड के अरे मन परोस् उहाँलाई, त्यो प्रश्नै छ नि,
एमसिसीमा उहाँले के भन्नुभयो भने केपी ओलीलाई यति धेरै दोष लाउनुभयो, यति धेरै दोष लाउनुभयो, राष्ट्रघाती एमसिसी पास गराउन केपी ओली लागे भनेर चाहिँ भन्नुभयो। त्यतिखेर चाहिँ एकदमै जनतालाई यही कारणले गर्दाखेरि अन्तर्विरोध सिर्जना भएको, यही कारणले गर्दाखेरि सङ्घर्ष चलेको भनेर म भन्दैछु भनेर भन्नुभयो।
त्यो पनि गलत हो। कारण प्रचण्ड आफैले 12 बुँदे व्याख्यात्मक घोषणासहित चाहिँ उहाँ पास गरे कुरा छ, त्यो कुरा त ढाक्नु परेन नि।
ए देख्नुभयो नि, आन्दोलन गराएको पनि देख्नुभयो नि।
आन्दोलन त स्वतन्त्र जनता सडकमा निस्किन्छ, भोलि पनि निस्किन्छन् जनता, होइन?
त्यसैले गर्दाखेरि अनि उहाँले के गर्नुभयो भन्दाखेरि एमसिसीमा एकातिर एमसिए कार्यालयलाई, अमेरिकामा एमसिए कार्यालयलाई पत्र लेख्नु भएछ, पत्र लेख्नु मिडियाले ल्याइदियो नि पत्र त होइन।
तपाईँहरूको व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचार विरुद्ध त सडकमा निस्किन्छन् नि, हो। संसदमा तपाईँहरू बहुमत हुनुहुन्छ, तर सडकमा करोडौँ जनता छन्, करोडौँ जनता छन्।
ए अर्कोतिर एमसिसी मुर्दाबाद भनेर कार्यकर्तालाई उचाल्नुभयो। एमसिसीको बारेमा पटक पटक भनेको प्रमाण छैन, भिडियो अहिले पनि छैन, अहिले पनि उहाँका अन्तर्वार्ताहरू छैनन्, अहिले मिडिया खोलेर हेर्दाखेरि देखिँदैन ती प्रमाणहरू। अनि त्यस पछाडि के गर्नुभयो, अन्तिममा एउटा टालो हालेर जुन दिनमा उहाँले चिठी लेख्नु भएको थियो, गोप्य चिठी लेख्नु भएको थियो, त्यो गोप्य चिठी मिडियामा सार्वजनिक भयो। अब त्यही दिनमा पास त गराउनु पर्ने छ एमसिसी, कसरी पास गराउने भन्दाखेरि टालो हाल्ने, 12 बुँदे चाहिँ टालो हाल्ने गरेर त चाहिँ एमसिसी गराउनु।
त्यो यहाँलाई थाहा रहन्छ, त्यो 12 बुँदे व्याख्यात्मक घोषणा चाहिँ आफैमा कानुन हो, अन्तर्राष्ट्रिय मान्यता नि छ, त्यसको अन्तर्राष्ट्रिय मान्यता नि छ, होइन?
अर्को एउटा म तपाईँलाई भन्छु, म व्याख्यात्मक घोषणा टालो हो, त्यो टालो हो, कुनै फरक छैन, कुनै फरक छैन।
अन्तर्राष्ट्रिय हिसाबले पनि मान्यता प्राप्त हुने भएको हुनाले गरिया हो, हो।
एमसिसीको जुन एउटा अन्तर्वस्तु हो त्यो 12 बुँदे फरक के छ भनिदिनुहोस् न, फरक केही पनि छैन। त्यसैले म त्यो एउटा दृष्टान्त, अरू त्यस्ता दर्जनौँ छन्।
त्यसमा हामी स्वायत्त छौँ, हो।
जस्तै एकपटक के हो भने उहाँ जुन घरबेटीकोमा बस्नुहुन्छ, ब्ल्याक होइन, उहाँ ठेक्कापट्टा गर्नुहुन्छ, उहाँ ब्ल्याक लिस्टमा पर्नुभयो।
ठिक छ। ब्ल्याक लिस्ट तपाईँका त मन्त्रीहरू ब्ल्याक लिस्टमा छन् अहिले, ब्ल्याक लिस्टमा परेका मन्त्रीहरू चाहिँ वरिपरि राख्ने, होइन?
कयौँ पटक चाहिँ उहाँले प्रोजेक्टहरू छ नि, कयौँ प्रोजेक्टहरू तपाईँका भएनन्, तपाईँका मन्त्री भएनन्, तपाईँका मन्त्री ब्ल्याक लिस्टमा भएनन्, तपाईँको मन्त्री भएनन्।
सिधै टेबलमा बसेर कमिसन खानेहरू सिधै राख्ने, हो। 16 अरबको ठेक्का कमिसनमा मिला बिना प्रतियोगिता मिलाएको ऊर्जा मन्त्री जिउँदैछ नि त अहिले। नैतिकता राजीनामा दिनु पर्दैन, बहसको विषय बनाउनु पर्दैन, हो।
मैले सम्झाइराख्नु पर्छ र करको दायरा हेरफेर गरेर प्रमाण लुकाएको घटना मैले सम्झाइराख्नुपर्छ र यस्ता दर्जनौँ सुनकाण्डमा, सुनका कुराहरूमा सुनका डल्ला निल्ने, सुनका डल्ला निल्ने, मजदुरहरूलाई, मालिकलाई सुनका डल्ला निल्ने, मालिकहरूले
कुन तपाईँले छ्याङ्गै देख्नुहोस् न तपाईँले, होइन तपाईँहरू होइन मुख्य एक यहाँहरू जस्तो होइन, दुनियाँले देख्नु भएको छ, होइन? 1 अरब 93 करोड कर छल्ने चाहिँ मा विशेष आयोगले मुद्दा के फैसला गरेको मिनवार गुरुङसँग तपाईँ दान लिने, कमिसन लिने, होइन?
मजदुरहरूलाई समात्ने होइन, त्यो प्रमाण छैन र। अनि अर्को म भन्दैछु, मैले घरबेटीको त भन्दैछु, उहाँले के गर्नुभयो होइन, अनि विभिन्न प्रोजेक्टहरूमा ब्ल्याकलिस्टमा परेको घरबेटी उहाँको कति प्रोटेक्सन गर्नुभएको छ।
होइन होइन, घर भाडामा बस्नु त सक्ने भयो, तर तपाईँले भने तपाईँका वरिपरि के छैन, म भ्रष्ट मन्त्रीहरू ठगेर मन्त्री राख्ने, आफै संस्था दर्शाको नेतृत्व गर्ने, अहिले उहाँहरूको बारेमा बहस नगरौँ,
जस्तै एउटा उदाहरणको निम्ति मैले भन्छु, एक दिन एकपटक घनश्याम भूषाल कृषि मन्त्री हुँदाखेरि उहाँलाई मल ल्याउने ठेक्का पर्यो, कृषि मन्त्री घनश्याम भूषाल हुँदाखेरि। अनि त्यस पछाडि घनश्याम भूषाल समयमा मल आएन,
यो प्राविधिक विषय नजाउँ, होइन?
किन आएन भन्दाखेरि मलाई सुप्रिमोको चाहिँ प्रेसर छ, सुप्रिमोको प्रेसर छ भनेर घनश्याम भूषालले उहाँले भन्नुभएको छ, मलाई अध्यक्ष प्रचण्डको चाहिँ प्रेसर छ भनेर भन्नुभयो। त्यो कुरा बाहिर आइसके पछाडि ल ठिक छ भनेर उहाँ आत्तिँदै अब म त्यो घरबेटीको घरमा पनि बस्दिनँ, घरमा पनि बस्दिनँ, मैले घरबेटी परिवर्तन गर्नुपर्ने, खै आजसम्म सुनिया छैन, घरबेटी परिवर्तन गरेको सुनिया छैन। त्यसैले गर्दाखेरि आज बिचौलिया किन नगरेको, हिजो कतिलाई कारवाही, आज त्यो भुटानी शरणार्थी के भनेर भनिराख्नु भएको छ नि आजको मन्त्री।
यहाँहरू जस्तो बालकोट दरबार छैन, होइन? तेह्रथुमको आठै बेचेर आओ कि त्यो बालकोट दरबार, हामी त भाडामा बस्ने त, भाडामा बस्ने हो, भाडामा बस्न त कहाँ जहाँ पाइन्छ ती बसिन्छ।
तपाईँहरूको आज जो मन्त्री
म अहिले एउटा घरको भाडामा बस्छु, त्यो को छ त के थाहा हुन्छ, हो।
हुनुहुन्छ, तपाईँहरूले हिजो सहकार्य गर्दाखेरि नै कारवाही गर्नुहोस् न, कारवाही गर्नुहोस् न भनेर भन्दाखेरि सबैले कारवाही गर्नुहोस् न, प्रमाण ल्याएर कारवाही गर्नुहोस् न भनेर भन्दा के हेरेर बस्नु भएको थियो?
विषयान्तर नगरौँ, होइन?
किन विषय अन्तर हुँदैन? तपाईँहरूले गरेको सबै कुरा ठिक हुन्छ, तपाईँले गरेको सबै कुरा ठिक हुन्छ।
होइन, विषयान्तर नगरौँ तपाईँ, होइन ठिक छ,
अनि एमाले माथि चाहिँ यति धेरै आरोप लगाउनु भएको छ, तपाईँहरू हिजो त्यति धेरै बेठिक ढङ्गले काम गर्दै जाने राष्ट्रियताका विषयमा आज तपाईँहरूले जे भन्दै हुनुहुन्छ, तपाईँहरू एकदमै केपी ओली विदेश नीति
आरोप होइन, तथ्यको आधारमा हामीले गर्ने बहसहरू हो। तपाईँहरू जस्तो चाहिँ अनावश्यक र अनुपयोगी विषयवस्तु उठान गर्दैन हामी।
अब केपी शर्मा ओलीको विरुद्ध आन्दोलन गर्ने प्रचण्डले घोषणा गर्नुभयो, तेस्रो जनआन्दोलन गर्ने के गर्नुहुन्छ?
खलबलाउने होइन। ए बाबा, यस्तो कुरा त मैले त कमरेड प्रचण्डको त मैले फेरि पनि भन्छु, बोलीमा बोलीमा यति धेरै असन्तुलित भएको नेता कोही हो भने आज एउटा कुरा, भोलि अर्को कुरा, पर्सि अर्को कुरा, पर्सि अर्को कुरा गरेर भन्ने कुरा प्रचण्ड कमरेड जस्तो असन्तुलित।
त्यही त बैलगाडा चढेर अमेरिका पुग्नु र नेपालमा गणतन्त्र आउने एउटै हो भने केपी ओलीजीको बोली के ठिक? मान्यज्यू, त्यही त गणतन्त्रको नेतृत्व गर्ने प्रचण्ड बेठिक, बैलगाडा चढेर अमेरिका पुग्नु र चाहिँ नेपालमा गणतन्त्र आउने एउटै हुनु भने ओली गणतन्त्र विरोधी ओली ठिक।
तपाईँको बैलगाडा चढेर अमेरिका त त्यो
तपाईँलाई स्वभाविक दृष्टिकोणको कुरा हो। तपाईँको दृष्टिकोणमा प्रचण्ड नराम्रो देख्नु, जनताको दृष्टिकोणमा दलित महिला जनजाति मधेसी मुस्लिम उपेक्षित उत्पीडित दृष्टिकोणमा के भन्नु प्रचण्ड हाम्रो अभिभावकको नेतृत्व हो, गणतन्त्रको चाहिँ नेता हो।
देखियो नि त। जनताले आज सबैभन्दा छिटो परिवर्तन कुरा फेर्ने नेता को हो भनेर
त्यो त जनताले होइन,
होइन,
सोध्यो भने,
जनताले
तपाईँले एउटा तथ्याङ्क दिनु पर्यो भवानीजी, तपाईँले भन्नुभयो सुन्नुहोस् है, प्रचण्डको घरबेटी कुरा गर्नुभयो तपाईँले, शारदा प्रसाद अधिकारी कुरा गर्नुभयो,
को हो भनेर सोध्यो भने, को हो भनेर सोध्यो भने तपाईँ देशको हितमा कामै गर्न सक्नुहुन्न,
हो
सुन्नुहोस्।
कमरेड कामै गर्न सक्नुहुन्न।
जनताको होइन, जनताले उपनिर्वाचनमा देखाइदिइसक्यो, तपाईँको गठबन्धनलाई परास्त गरेर देखाइदिइसक्यो, पत्रकार महासङ्घको चुनावमा देखाइदिइसक्यो।
किनभने भोलि हेर्नुहोस् न, भोलि हेर्नु न, अनि कहाँ कसको प्रभाव, कहाँ कसको प्रभाव थियो, त्यो प्रभाव भएको ठाउँमा भएको दुई चारवटा सिटमा केही वडाहरूमा भएको उपनिर्वाचनको कुरालाई ल्याउनु जे भन्नुभएको छ।
अब हेर्नुहोस् न हालत के हुन्छ, तपाईँहरू यसै गरी जानुहोस् न हालत के हुन्छ। तपाईँहरूको भ्रष्टहरूसँगको सँग दोस्ती छ, जनतासँग दुश्मनी छ। सबै अध्यादेश ल्याएर माफियालाई देश बेचिदिनुहुन्छ, अनि कसरी जनताले स्वीकार्छ उहाँहरूलाई?
एउटा कुरा सुन्नु न, त्यसैले तपाईँको भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने
यो सरकारलाई जनताले अनुमोदन गराइनु छैन, स्वीकार्दैन, स्वीकार्दैन जनताले, माओवादीले होइन। तपाईँलाई लाग्लो संसदमा हामी बहुमत छौँ भनेर जनता 3 करोड जनता सडकमा छन्, जनताले अनुमोदन नगरेको सरकार टिक्न सक्दैन।
मैले अघि नै भने सबैभन्दा बढी सुन तस्कर गर्ने खोज्ने हो भने, हरेक कुरा खोज्ने हो भने तपाईँका नेताका छोराहरू पनि देखियो नि त, तपाईँका नेताका सन्तान पनि देखियो नि त।
प्रश्न बोल्नुहोस्, खोज्नुहोस् न सरकार तपाईँसँग खोज्नुहोस् न, जेल हालिदिनुहोस् न, खोज्नुहोस् त, जेल हालिदिनु न। अपराध कर्ममा जो संलग्न छन् त्यसलाई जेल हालौ त, होइन जेल हालिदिनुहोस् न।
तपाईँको नेता होइन हिजो कृष्णबहादुर महराको प्रमाणसहित आएन, प्रमाणसहित आएन, प्रमाणसहित आएन, त्यो पनि पर्खनु न, बेला आउँछ, बेला हुन्छ, सबै कुरा छानबिन हुन्छ, सबै कुरा छानबिन हुन्छ।
किनभने अहिले त तपाईँको सरकार छ, अख्तियार अदालत तपाईँले प्रभावमा राख्नु भएको छ। तपाईँहरूको आफ्ना मुद्दा भले हुन त के बेला हुने, मानव तस्करी प्रकरणसँग जोडेको मन्त्रीलाई त उहाँहरूले मानवीयता कार्यालयबाट मुद्दा नचल्ने गराइदिनुहुन्छ हो?
तपाईँ एउटा कुरा के हो भने मानव तस्करीको कुरा गर्दै गर्दाखेरि म भन्दिनँ, मानव तस्करीको कुरा गर्दाखेरि ल हिजो ल लीला वल्लभको कुरा गर्नुभएको उहाँले, आज लीला वल्लभलाई त अदालतले एउटा कुरा गर्यो, तर यही विषयमा तपाईँको यही विषयमा उपसभामुखलाई तपाईँको अध्यक्षले गरेको भाषण के हो, तपाईँले गरेको के भाषण के हो?
प्रश्न छ नि त, प्रश्न भन्नै परेन। मानव तस्करी प्रकरणमा जोडिएको पात्रहरूलाई लीला वल्लभकै कुरा गरौँ। अहिले अदालत र अख्तियारलाई त दबाब र प्रभावमा तपाईँले पार्नु भएको छ नि त हो? त्यही स्तरको हो। तपाईँले इन्दिरा राणा मगरको हो, उहाँ त प्रत्यक्ष जोडिनु भएको छ।
त्यही स्तरको हो, त्योभन्दा बढी हो, त्योभन्दा बढी घातक हो, त्योभन्दा बढी घातक हो।
यिनले त एउटा चाहिँ अब सुरुमा
आफ्नो लेटर हेडमा जे चाहिँ दूतावासलाई चिठी लेखेर दिने, त्योभन्दा गैर जिम्मेवार कुरा के हो?
होइन, उहाँ त प्रश्न चाहिँ
अनि त्यो विषयमा चाहिँ गरेको भाषण के हो तपाईँको अध्यक्षले? अनि एउटै विषयमा ल मानव त्यो त मिसयुज भयो भन्नुभयो, अदालतलाई सहयोग गर्नुभयो, अदालतलाई विभिन्न प्रमाणहरू पेश गर्नुभयो, लीला वल्लभले विभिन्न प्रमाणहरू पेश गर्नुभयो, अदालतले एउटा फैसला गर्यो र त्यो विषयमा फेरि पनि उजुर हाल्नुहोस्,
हामीले उहाँको प्राविधिक कमजोरी, मानवीय कमजोरी त्यो पनि उहाँले भन्नुभयो म भर्खर आएको थिएँ, थाहा पाइनँ, मलाई चिठी कसैले लेखिदिए भन्नु लेखेँ भए प्रश्न भनेको छ नि त उनले। त्यही कुरा त लीला बल्ल त पैसा खाएर गएको छन् उहाँ। फैसला होइन, मानवीय कार्यालयले प्रहरीले अभियोजन गर्नु,
तर तपाईँहरूमाथि गम्भीर आरोप छन्
उजुर हाल्नुहोस्।
प्रहरीले मुद्दा अभियोजन गर्नु,
सहकारी ठगी प्रकरण। भवानीजी सुन्नुहोस्, भवानीजी, सहकारी ठगी प्रकरणमा तपाईँहरूले आफ्नो पार्टीका नेताहरूलाई बचाउनु भएको छ, सार्वजनिक लेखा समितिको सभापति ऋषिकेश पोखरेललाई बचाइरहनु भएको छ,
म फेरि भन्छु, हो, ऋषिकेश पोखरेलले सहकारी ठगी कहाँ ऋषिकेश पोखरेलले सहकारी ठगी कहाँनिर गर्नुभएछ?
त्यो त स्वाभाविक हो, किन नबचाउन? आफ्नालाई कहाँ कहाँ अरूलाई पाखा त गर्नु भएको छ नि उहाँहरूले। मान्य धनराज गुरुङ बचाउनु भएको छ होइन,
ऋषिकेश पोखरेलले सहकारी ठगी कहाँ गर्नुभयो,
भन्नुहोस् त
उहाँको होइन, होइन
कहाँनिर गर्नुभयो भनिदिनुहोस् त। ऋषिकेश पोखरेलको
राजेन्द्र दाहाल, भन्नुहोस् त
हो
कहाँ संलग्नता भयो भनिदिनुहोस् त।
ऋषिकेश पोखरेलको राजीनामा तपाईँले किन माग्नुभयो?
ऋषिकेश पोखरेलको
मैले भने 22 अरब 26 करोड चाहिँ जो उहाँ मुद्दा छ सहकारी ठगी सम्बन्धी अञ्जला कोइरालाको, उहाँ संरक्षक हुनुहुन्छ त्यो सहकारीको, फेरि उहाँ संरक्षक उहाँ सञ्चालक, 10 वर्ष फेरि थोरै होइन, 10 वर्षको अवधिमा 22 अरब 26 करोड चाहिँ के भयो अपचलन भएको छ।
ऋषिकेशकै
त्यसपछि के भयो, उहाँ चाहिँ उहाँ म्याडमलाई मुद्दा लाग्यो, त्यही मुद्दा सहकारी ठगी प्रकरणमा एउटै मुद्दामा रवि लामिछाने 84 दिन चाहिँ घुमिया छ, हिरासतमा छ। एउटै मुद्दामा के गर्नुभयो, अञ्जला कोइराला बिहान हाजिर हुनुभयो, बेलुका धरोटीमा छुट्नुभयो, कति 10 लाखमा 22 करोड प्रत्यक्ष सहकारी ठगी प्रकरण। उता फेरि सहकारीबाट ठगेर लगेको गोर्खा मिडिया नेटवर्क प्रणालीको पुँजी अपचलनमा चाहिँ राज्यद्वारा विभेद गर्न मिल्छ, अख्तियार अदालतले प्रभाव पार्न मिल्छ?
एउटा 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 कुरा के हो भने कस्तो
देखिँदैन छ्याङ्गै। लीला बल्लभ अधिकारीको मात्र कुरा आइरहेको छैन, बसन्त चौधरीको मात्र कुरा आइरहेको छैन मैले, होइन।
होइन, मैले एउटै घटनामा
प्रत्येक घटनाक्रममा के देखिन्छ, भर्खरै पनि यहाँ ज्ञानबहादुर
होइन, बसन्त चौधरी कुरा आउँदैन, अरुण चौधरी भन्नुहोस् न।
भले अरुण चौधरी जोडिएकै त थियो, बाँसबारी छाल त कारखानाको घटना जोडिएकै छ नि त।
होइन, एउटै घटनामा यस्तो खालको दुईटा व्याख्या गर्न हुँदैन।
यति मात्र नभनौँ न, सहकारी ठगी प्रकरणमा 70% ठग एमालेमा छन्, 30% कङ्ग्रेसमा छन्।
मैले त अस्ति नै उहाँलाई भनेको छु, उहाँलाई मैले अस्ति नै उहाँलाई भनेको छु, तपाईँले भन्नुहोस् र एउटा रवि
अरबौँ 3 खरब बराबरको ठगी प्रकरणमा उहाँहरूको संलग्नता छ, अनि त्यो पनि 70% छ क्या।
सहकारी ठगी प्रकरणमा तपाईँहरूले राष्ट्रिय जनता पार्टीको सभापतिलाई आज जसरी काँध थापिरहनु भएको छ,
गान्धी
कहाँ थापेकै छैन,
किन थप्नु भएको छैन?
घनश्याम भूषालले भन्नु
के
कहाँ थापेको छ,
भएन?
हो हिजो अस्ति अध्यक्षले बोलेको के हो?
कहाँ थापेको छैन। सहकारी ठगी प्रकरणमा चाहिँ
अध्यक्षले बोलेको के हो? अदालतलाई चुनौती दिने, कानुनलाई चुनौती दिने, अनि अब चाहिँ रवि लामिछानेलाई निर्दोष करार गर्ने। तपाईँको अध्यक्ष तपाईँ चाहिँ अदालत हो, तपाईँ न्यायाधीश हो, तपाईँको अध्यक्ष न्यायाधीश हो।
हो, म त छानबिन समितिमा बसेको सदस्य पनि हो।
तपाईँको न्याय छानबिन समितिमा बसेर के सही गर्नुभएको, के सही गर्नुभएको, किन गर्नुभएको, किन गर्नुभएको, सही किन गर्नुभएको?
3 महिनासम्म मैले अध्ययन गरेको छ, मैले बहस गरेको छ, छलफल गरेको छ, लेखिएको छ। सहकारी ठगी प्रकरणमा प्रत्यक्ष संलग्नता नदेखिएको तर गोर्खा मिडिया नेटवर्क प्रणालीको पुँजी अपचलनमा देखियो भनेर हामीले लेखेकै छ, लेखेको छ, हामीले लेखेको छ।
फलानो फलानो फलानोलाई चाहिँ कारवाही गरौँ गर्नका निम्ति सरकारलाई भने सिफारिस किन गर्नुभएको, किन गर्नुभएको, सिफारिस किन गर्नुभएको?
त म लेख्नेलाई सोध्नुहोस् न के गरे, के लेखाएको छ भनेर, के पढ्नु भएको रहेछ तपाईँले, के लेखाएको छ?
सही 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 मैले पनि पढेको छु नि, अहिले त लिएर हो, किन नपढ्ने?
ल मलाई के लेखाएको छ भन्नुहोस् त, के लेखाएको छ भन्नुहोस् न।
सिफारिस गर्नु भएको छैन, सिफारिस गर्नु भएको छ कि छैन? सिफारिस गर्नु भएको छ कि छैन?
प्रत्यक्ष सहकारी ठगी प्रकरणमा संलग्न नदेखिएको लेखाएको छ, तपाईँले पढ्नुभयो?
कारवाही अनि तपाईँले कारबाहीको सिफारिस गर्नुभएको छैन छैन?
पढ्नुभयो त? गोर्खा मिडिया नेटवर्क प्रणालीको तत्कालीन एमडी भएको नाताले 65 करोड पुँजी अपचलनमा त्यसो गर्दा के चाहियो भने कम्पनी ऐन होइन, त्यसो हुँदा कम्पनी ऐन अन्तर्गत कार्य गर्न मिल्छ उसलाई रवि लामिछानेलाई किन कम्पनीमा भएको पुँजी अपचलनमा, तर सहकारीबाट कम्पनीमा पुँजी लैजानु चाहिँ सहकारी उसको चाहिँ संलग्नता छैन, हामीले लेखेकै त्यही हो नि।
उहाँले रकम ल्याएको देखिएन, रकम ल्याएको देखिएन। पढेको छु मैले, सुन्नु न, सहकारी बाटबाट पैसा ल्याएको देखिएन, पैसा ल्याएको संलग्नता छैन।
त्यसो हो भने
सहकारीमा आइसके पछाडि, त्यही होइन तपाईँहरूले लेखेको, सहकारीमा आइसके पछाडि
होइन त्यही मानौ, त्यो सहित हामीले 84 जनाको नाम दिएको छ काङ्ग्रेस एमालेका नेताहरू। रवि लामिछाने बाहेक किन नपक्रिया?
अपचलन गर्ने सहकारीमा आइसके पछाडि एउटा कुरा के हो भने एमालेलाई जोगाएको छैन है, सायद उहाँहरूले जोगाएको जस्तै गरेर,
ल सोधिदिनुहोस् त उहाँलाई, ऋषिजी मान्यजीलाई सोधिदिनुहोस् त, त्यो ठेलीभित्र 84 जनाले 84 जना
काङ्ग्रेस एमालेका नेताहरूलाई पक्रेर सरकारले कारवाही गरेन।
उहाँहरूले जोगाएको जस्तै गरेर जोगाएको छैन है।
84 जना छ
एक एक गरेर भोलि हेर्दै जानुहोस् न, एउटा कुरा प्रमाणित हुँदै
लुका छ अहिलेसम्म
तर आज भगवतजी उहाँहरू भनिरहन्छ, राजनजीहरूको भनाइ के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति निर्दोष भन्नुभएको छ
जाँदाखेरि कोही जोगिँदैन, कोही जोगिँदैन, कोही जोगिँदैन।
निर्दोष
ए हो
भने
भन्ने छैन, तर विभेद भयो भनेको छ।
भोलि, हो भोलिसम्म निर्दोष भन्न सक्नुहुन्छ कि सक्नुहुन्न?
आफ्नालाई उहाँहरू चाहिँ तपाईँ माननीय धनराज गुरुङ आधा दिनसम्म चाहिँ बयान त दिनुभएको छ,
सधैँभरि यो रेकर्ड हुन्छ, यो रेकर्ड हुन्छ। कुनै दिन रवि लामिछानेसँग सम्बन्ध बिग्रेका दिन माननीय रवि के अरे चाहिँ राजन दाहालको प्रस्तुति के हुने रहेछ त्यतिखेर भन्नु होला नि, सोध्नु होला नि।
मैले सुरुदेखि भनेको छ राज्यले विभेद गरौँ, उनलाई अनुसन्धान गर्ने कुरा ठिक छ,
त्यतिखेर कमरेड प्रचण्डको प्रस्तुति के हुने रहेछ यो कुरा सुरक्षित छ नि। जतिखेर रवि लामिछानेलाई सुनेको छैन हामीले, रवि लामिछानेको बारेमा टिप्पणी गरेको सुनेको छैन, रवि लामिछाने भ्रष्ट हो भनेको सुनेको छैन, प्रचण्डले भनेको सुनेको छैन, उहाँहरूले भनेको सुनेको छैन, रवि लामिछाने ठग हो भनेको सुनेको छैन, रवि लामिछाने चारित्रिक रूपले कमजोर छन् भनेको सुनेको छैन, रवि लामिछाने वास्तवमा उहाँ अयोग्य मान्छे हो भनेर भनेको सुनेको छैन।
जे सत्य हो त्यो बोलिदिन्छ।
धेरै कुरा सुनेका छौँ रवि लामिछानेको बारेमा। आज रवि लामिछाने काङ्ग्रेससँग सम्बन्ध बिग्रियो, एमालेसँग सम्बन्ध बिग्रियो। त्यस कारणले गर्दाखेरि अब चाहियो चुनावी सहारा, कोही चाहियो। हिजो काङ्ग्रेस चाहियो, हिजो एमाले चाहियो, अब राष्ट्रिय स्वतन्त्र पार्टी चुनावी सहारा चाहियो भनेर आज उहाँहरूले जसरी आफ्नो स्वार्थलाई केन्द्र भागमा राखेर रवि लामिछानेको बचाउमा उहाँहरू उत्रिनु भएको छ।
रवि होइन सहकारी रवि लामिछाने मात्र हो त। 3 खरब जति पुँजी अपचलनमा सबभन्दा बढी जोडिएको उहाँहरू। 14 अरब खाने भरत महर्जन खोज्नुहुन्न, 7 अरब खाने सूर्य भण्डारी खोज्नुहुन्न, 2 अरब खाने चाहिँ के भन्छ मिनुवा,
यद्यपि रवि लामिछानेको मायाले होइन, भोलि हेर्नुहोला। आज म फेरि पनि भन्छु, जो कुरा उठिराखेको छ ऋषिकेशको श्रीमतीको बारेमा, कानुनले जति भन्छ भोलि अदालतमा छैन र कानुनले जति सजाय दिए भन्छ, उहाँ जमानी बस्नु भएको कुरा र रवि लामिछानेको एउटै घटना हो भनेर आफैले ठगेको र आफैले ठगेको र आफैले ठगेको र एउटै हो भनेर जसरी व्याख्या गर्नु भएको छ, एउटा साक्षी बसेको मान्छे
त त्यो मिल्दै मिल्दैन। अदालत आफैले बिहान हाजिर भएर बेलुका छोड्न मिल्छ सामान्य अदालतले? त्यस्तो चाहिँ विभेद पुरै अदालतलाई तपाईँले दुरुपयोग गर्नुभएको छ, राज्यका सबै संरचनालाई उहाँले दलीयकरण गर्नुभएको छ, दल अनुरूपको दुरुपयोग गर्नुभएको छ।
र प्रत्यक्ष चेक काटेर आफ्नो खातामा जम्मा गरेको, चेक काटेर चाहिँ ऋण तिरेको, चेक काटेर ऋण तिरेको, चेक काटेर आफ्नो खातामा सारेको, चेक काटेर आफ्नो श्रीमतीको खातामा सारेको मान्छे र जमानी बसेको मान्छे एउटै हुँदैन।
त्यस कारणले गर्दा यो राष्ट्र र जनताको हित विपरीत यो ओली सरकार चाहिँ कुनै पनि काम लागेको अवस्थामा छैन, कुनै घटनाक्रमबाट पनि।
तर पनि
तपाईँहरूको नीति सार्वजनिक भइसक्यो। तपाईँको पार्टी अध्यक्षले आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता गर्ने सम्भावना बढेको हो,
हामीले प्रश्न भनेका छौँ कि हामी होइन, हामी प्रश्न छौँ, हामी 84 कसैसँग पनि होइन, हामी राजनीति होइन, गठबन्धन हुँदैन, गठबन्धन भने एक्लै निर्वाचनमा जाने हामी होइन, कसैसँग नि त कसैसँग पनि होइन।
मिलेर जाने क्या? अब काङ्ग्रेस एमालेसँग तपाईँहरूको सहकार्य हुँदैन, गठबन्धन हुँदैन निर्वाचनमा, तर राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ चुनावमा गठबन्धन गर्ने। त्यसैले तपाईँले अहिले रविजीलाई निर्दोष करार गरिरहनु भएको छ।
र त्यो हुँदै होइन, निर्दोष करार गरेकै छैन। कमसेकम राज्यले विभेद गरौँ, अनुसन्धान प्रक्रियामा समान व्यवहार गर्नुपर्थ्यो भन्ने हाम्रो कुरा हो। रविजीलाई किन गरौँ भने रविजीलाई गर्दै जाँदा अरूलाई पनि अनुसन्धान दायरामा ल्याउनु पर्थ्यो, जो चाहिँ सहकारी ठगी प्रकरणसँग जोडिएका छन् भन्ने हाम्रो सम्बन्ध हो। त्यस कारणले गर्दाखेरि रविजीलाई मात्र केन्द्रित गर्नु चाहिँ हुँदैन, प्रतिशोधपूर्ण छ, गैर कानुनी छ यो अहिलेको प्रक्रियामा चाहिँ भन्ने मात्र हाम्रो प्रश्न हो। त्यो यसको अर्थ अनुसन्धानै गर्नु हुँदैन भने होइन कि गोर्खा मिडिया नेटवर्क प्रणाली अन्तर्गत भएको पुँजी अपचलन उसलाई हामीले चाहिँ कानुन कठारमा ल्याउनै पर्छ। तर सहकारी ठगी प्रकरणमा प्रत्यक्ष उनी जोडिएका नभएको नाताले गर्दा अहिले भइरहेको जो हुर्मत लिने काम भएको छ त्यो चाहिँ बढी भयो, उहाँलाई लिँदा अरूलाई किन नलिने भने हो है, विभेद किन भयो भन्ने सन्दर्भ हो। अब यहाँ हामी त्यहाँ नअल्झ्यौँ। तपाईँले जहाँ अघि म संक्षिप्त, म एउटा संक्षिप्त होइन
जस्तो भगवतजीले एउटा तर्क गर्नुभयो नि त, तपाईँहरूले नै सहकारी ठगी प्रकरण भएको सम्मेलन छ भनेर भन्नुभयो,
हो, सहकारी ठगी प्रकरणमा प्रत्यक्ष सम्बन्ध होइन लेखा हो, सहकारी ठगी प्रकरणमा प्रत्यक्ष सम्बन्ध नदेखिए पनि गोर्खा मिडिया नेटवर्क प्रणाली अन्तर्गत पुँजी अपचलनमा उनको सम्बन्ध देखिएको हुनाले प्रचलित कानुन बमोजिम कारवाही गर्न सिफारिस गर्न हामीले लेखे यही
तपाईँले लेख्नुभयो प्रतिवेदनमा,
के भने
हो। कम्पनी ऐन अन्तर्गत कारवाही गर्नुपर्छ भन्ने हाम्रो मान्यता ठिक छ। तपाईँ होइन, तपाईँको मान्यता होइन,
के भन्नुभएको थियो उहाँले भन्नाइ
त्यो भने के कारबाही गर्ने भनेको के हो?
तपाईँको मान्यता हो। एकछिन म संक्षिप्त म बोल्छु, त्यसपछि तपाईँ बोल्नु, अनि त्यहाँ तपाईँलाई सबै समय दिन्छु, म बोल्दिनँ आज, किन तपाईँ नै बोल्नु होला। र हामीले जहाँ अध्यादेशसँग सम्बन्धित प्रश्न अघि नै लामो समय उहाँले बोल्नुभयो, मैले सत्यलाई सङ्ख्याले बन्धक बनाउन मिल्दैन, अपहरण गर्न मिल्दैन। अहिले प्रतिनिधि सभामा रहेको भले राष्ट्रिय सभामा उहाँहरूको बहुमत पुग्दैन, मलाई विश्वास छ, किनकि मधेस जनअधिकार फोरम नेपाल पनि इतिहासको कठारमा उभिएको छ, ऐतिहासिक विरासत छ।
त्यसो अध्यादेश पारित हुँदैन, राष्ट्रिय सभा पारित हुँदैन।
यो विषय यो पटक के छ भने मलाई विश्वास छ। मैले अहिले आजै
तपाईँलाई विश्वास छ, माओवादीलाई विश्वास छ, प्रचण्डलाई विश्वास छ, उपेन्द्र यादवसँग तपाईँले कुरा गर्नुभयो,
भर्खर म केही समय अगाडि म आफैले पनि माननीय उपेन्द्र यादवजीलाई मैले सोधेको थिएँ, के हो भनेको पानी र तेल मिल्छ र पानी र तेल मिल्छ भने ठिकै छ, यो अध्यादेशमा हामीले समर्थन गर्छौँ, नमिल्ने हुँदा चाहिँ नहुँदैन भनेर उहाँको यही भाषा हो। भर्खरकै केही समय अगाडि भेट भएको थियो। भनेपछि सामान्य त उहाँलाई मैले भने तपाईँको ऐतिहासिक परीक्षा हो, 84मा फेरि फर्किनु चाहिँ फर्किनु न, 70मा त जनताले हराएपछि 12मा कमरेड प्रचण्डकै पहलमा ल्याएर एउटा सन्दर्भमा विजय प्राप्त गर्नुभएको छ। फेरि यहाँ गल्ती गर्नुभयो, भूमाफियाको हातमा फेरि मुलुकलाई डुबाउनु भयो, मुलुकलाई चाहिँ अब के भन्छ लानको निम्ति तपाईँको निर्णायक भूमिका देखिनु भयो। अब परीक्षा तपाईँको छ भनिएको छ, मलाई विश्वास छ हुँदैन। तर यदि प्रतिनिधि सभाबाट चाहिँ पास हुने परिस्थिति सिर्जना भयो भने के भन्छ, 3 करोड नेपाली जनता छन्, हामी जनतामा प्रश्न लिएर जान्छौँ, यो भित्रका बदनियतपूर्ण सोच के के छन् सबै अध्यादेशका, चाहे त्यो सामाजिक सञ्जाल प्रयोग र नियमन सम्बन्धी अध्यादेश आफ्ना विरोधीलाई हुर्मत लिने, बोली बन्द गरिदिने, स्वेच्छा र अलोकतान्त्रिक निरङ्कुश ढङ्गले शासन गर्न निम्ति चाहिँ चाहिने वातावरण बनाउन खोजिया हो, त्यो ऐन मार्फत पनि होइन, स्वेच्छाचारी शासन गर्न वातावरण बनाउन खोजिया छ।
आज तपाईँले घोषणा गर्नुभयो राष्ट्रिय सभाबाट अध्यादेश पारित हुँदैन,
त्यस कारण हुँदैन, होइन हुँदैन।
एउटा कुरा के हो भने
त्यसो सरकार सङ्कटमा पर्छ अध्यादेश पारित भएन भने ठ्याक्क भन्नुहोस्,
यदि भइहाल्यो पनि होइन होइन, यो त कानुनी हिसाबले के हुन्छ भने सङ्कटमा पर्दैन, नैतिकताको प्रश्नै छैन, नैतिक प्रश्न छ होइन, होइन मेरो माग छैन नैतिक प्रश्न,
प्रधानमन्त्री राजीनामा दिनुपर्छ त्यतिखेर, ठ्याक्क भन्नुहोस् न तपाईँको माग, माओवादी केन्द्रको माग। अध्यादेश पारित भएर राष्ट्रिय सभाबाट अस्वीकार भयो भने प्रधानमन्त्री राजीनामा दिनुपर्छ?
त्यो नैतिक विषय हो, कानुनी विषय होइन, नैतिक विषय हो। कमरेड केपी ओलीलाई नैतिकता के मतलब र, त्यो सम्भवै छैन। अहिले जे छ त्यसरी जान्छ, होइन भने त नैतिक विषय हुन्थ्यो त यति धेरै स्वयं के भन्छ चेम्बरमै बसेर घुस लेनदेन गरेको कुरा अख्तियारमा चेक पुगिसकेपछि मान्य ऊर्जा मन्त्रीलाई चाहिँ राजीनामा दिनु भन्नु पर्दैन? नैतिक विषय त हो नि, हो। नैतिक विषय त तपाईँले चाहिँ यहीँ भनौँ न, मिनबहादुर गुरुङजीको त्यत्रो चाहिँ दानको नाममा कमिसन लिइसकेपछि यत्रो राष्ट्रव्यापी प्रश्न उठिसकेपछि त्यो नैतिक विषय बन्दैन, कानुनी विषय त बन्दैन।
होइन, नैतिक विषय
फेरि कानुनी विषय किन बन्नु? दान दिया हो, 1 अरबको जग्गा दान दियो, 1 अरबको घर बनाइदिन्छ। दान किन दियो भन्दा स्टक एक्सचेन्ज लाइसेन्सको चाहिँ के भन्छ वितरण गर्न स्टक एक्सचेन्ज लाइसेन्स दिनु परेको छ, त्यहाँ अहिले चलिरहेको छ। फेरि धितोपत्र बोर्डको अध्यक्ष भने commission, stock exchange licence commission, कमसेकम
होइन,
एउटा कुरा
यो घटनाक्रम के
माओवादीको नैतिकताको प्रश्न
यता सुन्नु न,
देखिन्छ?
आफ्नै इन्टेन्समा हुन्छ क्या, आफूले गर्दाखेरि
नैतिक प्रश्न भएन क्या, पैतृक
होइन
तपाईँहरूमा
प्रश्न भएन,
मलाई
नैतिकता हुँदैन, अरूले गर्दा नैतिकताको प्रश्न उठ्छ।
होइन। जसलाई पनि हुन्छ, जसमा पनि नैतिक प्रश्न हो।
मलाई मलाई भन्न दिनु
नैतिकताकै कारण
तपाईँका पार्टीका नेताहरूमाथि धेरै प्रश्न उठेको थियो, भरे राजीनामा दिनुभयो, नेताहरूले राजीनामा दिए, मलाई बताउनु।
नैतिकताकै आधार होइन, नैतिकताका आधारमा कमरेड प्रचण्डले प्रधानमन्त्री राजीनामा दिए होइन, कसैले के कल्पना त पारेको थियो, कसैले विश्वासमा ल्याएको थियो?
होइन, सुन्नु न,
किनभने राष्ट्रपतिबाट प्रधान सेनापति अर्को बनाइसकेपछि त समानान्तर सरकार चलाउन उपयुक्त हुँदैन। नैतिक हिसाबले मैले अब यो चाहिँ सरकारबाट बाहिरिनुपर्छ भने कमरेड प्रचण्ड राजीनामा दिए होइन भने यो नैतिक प्रश्न भएन भने कानुनी प्रश्न त थिएन।
त्यो एउटा कुरा के हो भने त्यो बेलामा कुनै उपाय थिएन एउटा। अर्को कुरा के हो भने जति बेलाको उहाँले घटनाक्रम सुनाउनु भएको छ त्यो बेलामा उहाँ कुनै चाहिँ उहाँले त्यति ठुलो गल्ती गर्नुभएको थियो, त्यति आलो काँचो काम गर्नुभएको थियो, उम्किने सक्ने परिस्थिति थिएन। अरू कुरा गर्नुहुन्छ भने त हेर्नुहोस्,
तपाईँको अध्यक्ष झलनाथ खनालजी बेजिङबाट तुरन्त त्यो प्रधान सेनापति नहटाइकन अब तपाईँले एक दिन पनि नबस्नु भन्ने उहाँहरू नै हो होइन।
मैले धेरै पटक भनेको छु, मैले
अब आला काँचो काम गरे त आला काँचो काम गर्न लाग्यो भने त उहाँहरू नै हो नि, फेरि संस्था ढङ्गले त भन्नु पर्ला नि।
धेरै पटक उहाँलाई मैले धेरै पटक भनेको छु, उहाँको अध्यक्ष कतिसम्म बोली फेर्नुहुन्छ भने यो पनि रेकर्ड रहन्छ, यो पनि म तपाईँलाई फेरि ग्यारेन्टी दिएर भन्छु।
तत्कालीन एमालेको अध्यक्ष हुनुहुन्छ झलनाथ खनालजी,
आज उहाँले जो जो माथि जे जे आरोप लगाउनु भएको छ, कुनै दिन फेरि सहकार्य गरेको दिन त्यो मैले गरेको आवेशमा भनेको थिएँ भनेर प्रचण्डले भन्ने दिन आउँछ, भन्नुहुन्छ।
त्यो
विगतदेखिको हेर्नुहोस् त, विगतदेखिको एकपटक माधव नेपाललाई के गर्नुभयो? माधव नेपाल त चाहिन्छ नि, कल्पवृक्ष हो। अनि त्यस पछाडि माधव नेपाललाई हुत्याउनु पर्यो, अब माधव नेपाललाई सरकारबाट हटाउनु पर्यो, आफू सरकारमा जानु पर्यो। अब माधव नेपाल विष वृक्ष हुनुभयो, उहाँले माधव नेपाललाई फाल्नका निम्ति के के हरकत गर्नुभयो। शेरबहादुर देउवा कुनै दिन एकदमै लोकतान्त्रिक नेता हो, शेरबहादुर देउवा जस्तो नेता पनि कुनै छ र कति सहज काम गर्न, के शेरबहादुर देउवा असाध्यै राम्रो नेता हुनुभयो। त्यस पछाडि जब शेरबहादुरसँग सहकारी टुट्यो, शेरबहादुर अलोकतान्त्रिक नेता हुनुभयो। केपी ओली राष्ट्रवादी नेता हुनुभयो, असाध्यै अच्छा नेता हुनुभयो। सहकार्य गर्दासम्म केपी ओली अच्छा नेता हुनुभयो। जब सहकार्य टुटेको थियो, आज केपी ओली सबैभन्दा बढी भ्रष्ट हुनुभएको छ, सबैभन्दा बढी केपी ओली चाहिँ यो व्यवस्था विरोधी हुनुभएको छ।
खराब
14 वर्ष जेल बसेको पनि होइन, व्यवस्थाका निम्ति केही गरेको पनि होइन। काङ्ग्रेसलाई ल्याइएन भने यो व्यवस्था गणतन्त्र ल्याउनका निम्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नका निम्ति काङ्ग्रेसले जति बेला बेबी किङ भनिराखेको थियो, यदि काङ्ग्रेस आएन भने यो सम्भव छैन, काङ्ग्रेस आइदिएन भने त अमेरिका के अरे चाहिँ बैलगाडा चढेर अमेरिका पुगे जस्तो हुन्छ है, काङ्ग्रेसलाई ल्याउनुपर्छ भन्ने अर्थमा सुने हुँदैन, त्यो बेलाको पनि सुने हुँदैन।
त्यस्ता कुरा नगरौँ। 19 दिने आन्दोलनमा केपीजी कहाँ हुनुहुन्थ्यो?
भनेको कुरालाई केपी ओली मैदानमा हुनुहुन्थ्यो भने केपी मैदानमा हुनुहुन्थ्यो, मैदानमा हुनुहुन्थ्यो।
कुनै सडकमा आउनु परेन? 19 दिने आन्दोलनमा एक दिन पनि कुनै पनि मैदानमा भाषण गरेर हेरौँ त लु।
त्यसैले मैले भनेको
ल 19 दिने जनआन्दोलन हुनुहुन्थ्यो,
जनआन्दोलनमा केपी शर्मा ओलीको भूमिका थिएन।
त्यसैले आज केपी ओली सबैभन्दा बढी भ्रष्ट हुनुभएको छ।
बालकोटको चाहिँ रेलिङमा हुनुहुन्थ्यो उहाँ। ल 19 दिनमा एक दिन मात्र, यति धेरै चाहिँ अब मिडिया छन् र एक दिन मात्र सडकमा देखाउँ त, एक दिन मात्र
त्यसले प्रचण्डले यति धेरै कुरा फेर्नुहुन्छ कमरेड प्रचण्डले।
उहाँले कदममा गएर बोल्नु भएको छ, राजाको कदमको विरुद्ध।
सुन्नुहोस् सुन्नुहोस् हो सुन्नुहोस्, त्यो तपाईँले एउटा दृष्टान्त पेश गर्नुभयो।
हो। यो 19 दिने आन्दोलनको क्रममा चाहिँ तपाईँ आन्दोलनमा सडकमा आएर देख्नु भएको छ तपाईँले?
उहाँहरूले आज केपी ओली व्यवस्था, यो व्यवस्था विरोधी भनेर जसरी भन्नुभएको छ, 14 वर्षसम्म जेलभित्रको सेलको जीवन बिताउने केपी ओली नै हो।
अगाडि पछाडि गर्नुभयो होला, पछिल्लो समय त उहाँ त मूलत यो व्यवस्था विरोधी नै हो, सङ्घीयता गणतन्त्र विरोधी नै हो। होइन, त्यो त थाहा छ।
त्यसो भएको हुनाले व्यवस्था विरोधी सुन्नु न,
भले तपाईँहरूले त्यसलाई स्वीकार्नुहुन्न नि त तपाईँहरू हो। 14 वर्ष जेल बस्दा नि मुद्दा त के लागेको थियो तत्कालीन शासकहरूले?
त्यसैले हो मुद्दा त तपाईँहरूलाई पनि के के लगाइदियो होला है त्यतिखेरका शासक तपाईँहरूलाई पनि अनेक खालका मुद्दा बेहोर्नु भएको थियो होला नि।
धरौँ ढकाल हत्यासँग जोडे हो। तपाईँ हामीलाई त हिंसा भन्नुहुन्छ, आतङ्ककारी गतिविधि भन्नुहुन्छ, उहाँहरू पनि धरौँ ढकाल हत्याकाण्डसँग जोडिएर केपीजीलाई जेल हालेको छ।
त्यसैले मैले भन्छु नैतिकताको कुरा गर्ने हो भने अघि नै त मैले दृष्टान्त दिएँ।
आफ्नो विरासत बिर्सिने अनि अरूलाई ल्याएर के भने आक्षेप गर्न खोज्ने, उहाँहरूको त्यो देखिन्छ नि ट्रेन्ड त।
त्यसैले आज प्रचण्डलाई लगाएको आरोपलाई कसरी खण्डन गर्न सक्नुहुन्छ? आज परिवारवादको कुरा गर्ने हो भने सबभन्दा बढी सबै कुरा चाहिँ के अरे त्यो हिजो युद्धमा त सबै सशस्त्र युद्धमा त धेरै मान्छे गएका थियो होला नि, तर आज सशस्त्र युद्धमा आज सबैभन्दा बढी उहाँको सचिवालयमाथि यति ठुलो प्रश्न उठ्यो, सचिवालयमाथि यति ठुलो प्रश्न उठ्यो, आफ्नै घरको परिवारको सचिवालय सदस्य बनाएर सचिवालयमा राखेर प्रश्न उठ्यो।
होइन, यहाँले लाएर भएर यो हाम्रो पार्टीले बनाएको नेता हो, नेपाली जनताले बनाएको नेता हो कि त्यो बाहिरबाट तपाईँले प्रश्न उठाएर केही काम छैन कि? हाम्रो पार्टीबाट, हाम्रो आन्दोलनबाट हामीले उठाउने हो, हाम्रो पार्टीको नेतृत्वले उठाउनु पर्यो हो।
बाहिरबाट तपाईँले उठाउने हो कि बाहिरबाट उठाउने हो? जनताले उठाउने हो, जनताले उठाउने।
त्यो जनताले विश्वास हो, जनताले विश्वास गरेर त फेरि हामीलाई चाहिँ बिस्तारै हामी होइन, ठिक छ।
तपाईँको पार्टीले त उठाउँदै उठाउँदैन नि, तपाईँको पार्टीले उठाएन। कृष्णबहादुर महरालाई चाहिँ तपाईँहरूले एक्सक्युज गर्नुभयो, आज नेता बनाएर राख्नु भएको छ, प्रमाणसहित आएको होइन, प्रमाणसहित हिजो त आएको
तर
अदालतले
होइन।
तपाईँकै पार्टीका कुनै जमानाको शक्तिशाली नेता रामबहादुर थापा बादलले के भन्नु, माओवादीहरूले सशस्त्र द्वन्द्वमा हिंसा गरेकै हो, माओवादी जनयुद्ध हिंसा नै हो भनेर भन्नुभयो, त्यो कुरा मान्नुहुन्न तपाईँ?
त्यसैले अनि तपाईँ अदालतकै कुरा गर्नु, आफ्नो सुन्नु न ऋषि सर, आफ्नो नेता भयो भने अदालतले सफाइ दिएको भनेर भन्नुहुन्छ
होइन, हिजो बादल माओवादी नेता हुनुहुन्थ्यो, अहिले को कहाँ हुनुहुन्छ भन्नुहोस् त? एमालेको नेता हुनुहुन्छ। एमालेको नेता ओलीजीले जनयुद्धलाई हिंसा भन्दै आएपछि उहाँले अध्यक्षको कुरा त बोल्नु पर्ला नि।
हो, त्यही बेठी भनेर होला नि।
बादलले असल मान्छे खराब बन्छन्, खराब मान्छे असल बन्छन्, त्यस कारणले खराब आचरण व्यवहार भएर त
हिजो युद्धमा के के भयो, युद्धमा के के भयो, पछाडि के के भयो, प्रचण्डले के भन्नुभयो,
जनयुद्ध हिंसा नै हो।
बादल ओली कहाँ पुगेपछि ओलीजीले बोलेको कुरो त बादलजीले बोल्नु भयो नि त हो।
माओवादीले के भन्यो, के सपना देखायो, होइन माओवादीले के सपना देखायो,
त्यसो भने त हिंसा हो भने त हिंसक गतिविधिमा संलग्न बादलजी पनि हो, बादलजीलाई थुन्ने भइगयो नि, थुन्नु परेन।
के सपना देखायो, के गर्यो? बादल कमरेडहरू जस्ता मान्छेहरूले बुझ्नुभयो नि त, माओवादीलाई राम्रोसँग, प्रचण्डलाई राम्रोसँग चिन्ने मौका पाउनुभयो नि त।
हामीले त यसलाई जनयुद्ध बनाएका छौँ, सङ्गठित विद्रोह बनाएका छौँ।
युद्धमा उहाँ पनि होमिनुभयो नि, युद्धमा पनि होमिनुभयो, कयौँ कति वर्षसम्म माओवादीमा चाहिँ आन्दोलनमा लाग्नुभयो, कति वर्षसम्म लाग्नुभयो।
त्यसो माओवादी जनयुद्ध हिंसा नै हो त, तपाईँ प्रमाण दिन सक्नुहुन्छ भवनजी?
माओवादीको जनयुद्ध त नभन्नु, संविधानले पनि स्वीकारेको छैन। जनयुद्ध भनेको के हो? जनयुद्ध भनेको जनता सबै युद्धमा होमिएको हुनुपर्छ। जनयुद्ध हुनलाई जनता सबै युद्धमा होमिएको हुनुपर्छ।
अनि हजारौँ हामी चाहिँ के, हामी भारतबाट आएर लडे हो, अमेरिकाबाट आएर लडे हो?
तपाईँ कार्यकर्ता होमिएकोलाई जनयुद्ध भनिँदैन।
अनि कार्य त्यसमा हजारौँ जनता बलिदान गरेका छन्, बलिदानको जगमा बनेको हो यो।
जनयुद्ध भनेको जनता सबै, जनता मारिएका पनि छन्। कस्ता जनता मारिएका छन् हामीले देखेनौँ, कस्ता जनतालाई चाहिँ सफाइ गर्नुभएको छ, कस्ता जनता मुद्दा हो कि होइन?
सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेश, समानुपातिक तपाईँको मुद्दा होइनन्, जनयुद्धले स्थापित गरेका मुद्दा हुन्, गरिब किसान मजदुरले स्थापित गरेका मुद्दा हुन् हो।
हाम्रा प्रतिवेदन र हाम्रा आन्दोलनहरू पढ्नुभयो, हाम्रा आन्दोलनहरूले उठाएका विषयहरू
तपाईँका प्रतिबन्ध त गणतन्त्र घोषणा गरिसकेपछि नि एमाले विधिको शासन, मानवाधिकार, संवैधानिक राजतन्त्र पछि हटायो, तपाईँको विधानबाट हटिया पछि हो।
तपाईँ होइन, त्यो एउटा के हो भने तपाईँहरूले युद्ध गरेर भन्नुभयो, तपाईँहरूले चाहिँ युद्ध भने सशस्त्र युद्ध भनेर भन्नुभयो, सशस्त्र युद्ध गरेर भन्नुभयो होइन।
सत्य स्वीकार्नु परेन। तपाईँको विधानमै थियो चाहिँ संवैधानिक राजतन्त्र, संवैधानिक राजतन्त्र उहाँहरूको थियो।
त्यसो भएर जति बेला
त्यहाँले पछि हामीले ल्याएका मुद्दा जबरजस्ती स्वीकार्ने, त्यही संविधान सभाको मुद्दा मार्फत स्थापित गरेका मुद्दा स्वीकार्ने, सङ्घीयता स्वीकार्ने, गणतन्त्र स्वीकार्ने, मेयर हुने, सांसद हुने, अनि त्यसपछि के भने माओवादी खराब छ भन्ने हो, यो व्यवस्था खराब छ भन्ने।
गणतन्त्र तपाईँले मात्रै ल्याएको होइन कि, आन्दोलनमा ज्यानको बाजी राखेर होमिने एमालेका सयौँ लाखौँ कार्यकर्ता पनि हुन्।
आम जनता
62 63 सालको आन्दोलनमा, 46 सालको आन्दोलनमा जति बेला जे सम्भव हुन्थ्यो, जति बेला जे सम्भव हुन्थ्यो परिस्थिति
सायद ज्ञानेन्द्रले संसद पुनर्स्थापना गरिदिए भए तपाईँहरू सडकमा निस्किनुहुन्थ्यो निस्किनु। तपाईँको मुद्दा त संसद पुनर्स्थापना हो, गणतन्त्र होइन।
त्यस्ता काल्पनिक कुरा गरेर त होइन, हामीले काल्पनिक कुरा गरेर हुन्छ।
संसद पुनर्स्थापना तपाईँको मुद्दा हो कि भनौँ न, हाम्रो मुद्दा गणतन्त्र हो।
गणतन्त्र गणतन्त्र
पछि अन्त त के हो, संसद पुनर्स्थापना पनि नगरेर ज्ञानेन्द्रले न्याके न्याके गरेपछि संयोगले हामीसँग 12 बजे समझदारी भयो, त्यसपछि सहकार्य गर्यो, एउटा सन्दर्भमा यहाँ आइपुग्यौँ, भले एउटा सन्दर्भमा आइपुग्यौँ हो,
गणतन्त्र होइन
भवनजी, एउटा निष्कर्ष निकालौँ आजको कार्यक्रम मार्फत।
तर सत्यलाई स्वीकार्नु पर्यो।
तपाईँ भनिरहनु भएको छ सशस्त्र द्वन्द्व भनेको हिंसा नै हो त, हिंसा नै हो, एमालेको भनाइ निष्कर्ष हिंसा नै हो।
हो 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 सशस्त्र एकदमै। त्यहाँ किन त्यसो भनेको छु नि, हिंसा भनेको पनि हिंसाको पनि परिभाषा हुन्छ नि त। तर हामीले किन भनिराखेका छौँ भने एउटा कुरा हामीले त त्यतिखेर हामीले कहिले पनि स्वीकारेनौँ, कहिल्यै पनि स्वीकारेनौँ।
त्यो त भन्नै पर्यो, ओलीजीको स्कुलिङ हो, उहाँ कार्यकर्ता पनि त हो नि त, होइन?
जब शान्तिपूर्ण बाटोबाट नै परिवर्तन गर्न सम्भव छ, सम्भव रहेछ नि त, सम्भव रहेछ नि त, सम्भव रहेछ नि त, सम्भव रहेछ।
स्वाभाविकले स्वीकार्नु पर्यो हिंसा। त्यसो भए ओलीजी किन बस्या जेल 14 वर्ष? धर्मकाल काटेर बस्या किन त?
हामीले त विभिन्न
शान्तिपूर्ण मार्गबाट जाने भए त हामीले ठ्याक्कै त्यसरी त गरेका छैनौँ।
विभिन्न घटनाक्रमहरूले पुष्टि भएको कुरा के हो भने हामीले त सशस्त्र युद्धैबाट बन्दुकको नालबाटै चाहिँ राज्य सत्ता प्राप्त गर्न सकिँदो रहेनछ। अब शान्तिपूर्ण आन्दोलन मार्फत विश्व कम्युनिस्ट आन्दोलनलाई पनि अध्ययन गरौँ, विश्व कसरी आइराखेको छ, साम्राज्यवादीहरू कसरी आइराखेका छन्, पुँजीवादीहरू कसरी आइराखेका छन्, यो सम्भव छैन भनेर भन्ने मान्छे
त्यसमा आज हामीले छ नि हिंसाको कुरा गर्दा शान्ति प्रक्रिया मुलुक अगाडि बढिसकेको छ। अब शान्ति प्रक्रिया नेपाली जनताको छ नि आज दिगो शान्ति विकास समृद्धि सबैको साझा एजेन्डा हो।
हो।
तर
हामी त्यति लाग्यो। मेरो प्रश्न सुन्छ भने
मिलेन, कमरेड केपी ओलीको मिलेन, किन शान्ति प्रक्रिया ताकसम्म पुगिसकेको, अब अहिले अड्काइदिएर फेरि बनेको आयोगको समय कार्यदलको समय सकियो, शान्ति प्रक्रिया चाहिँ एउटा अगाडि बढेकै छैन नि त। प्रधानमन्त्री भएको 7 महिना भयो होइन, तत्काल चाहिँ हामीले एउटा यो विधेयक पास गऱ्यौँ, त्यसपछि के भयो हेर्नुहोस् त,
अनि उहाँहरूले ल्याउनु भएको थियो नि त त्यो के अरे विधेयक त तपाईँहरूले ल्याउनु भएको थियो नि,
कार्यदल 3 महिना तपाईँले फेज आउट गरिदिनु भयो नि, विधेयक त हामीले ल्यायौँ, त्यसपछि कमरेड प्रचण्ड हिँड्ने बेलामा पनि चाहिँ बालटारबाट 3 होइन
विधेयक पास गर्नु पनि तपाईँहरूले, विधेयक पास गर्नु पनि तपाईँहरूले पास गर्नु पनि 3 पटक प्रधानमन्त्री हुनुभएको हो मान्यज्यू, 3 पटक पास तपाईँहरूले गर्नुभएको हो नि,
बालटारबाट 3 दलको कार्यदल बनिकन तपाईँहरू अड्काइदिने हो, हलो अड्काउने कामै मूलत एमाले गरेको छ नि।
तपाईँहरूले गर्नुभएको नि पास।
किन शान्ति प्रक्रियामा उहाँ दर्शक हो, पछिल्लो सन्दर्भमा यो चाहिँ उहाँ कङ्ग्रेस र माओवादी जोडिया छन्, शान्ति प्रक्रिया छ, उहाँहरू दर्शक भएको नाताले मौका पाएछन् के भने अड्काइदिने हो, त्यो हो नि त, त्यो हो सामान्यत सहकार्य है।
3 पटक प्रधानमन्त्री हुँदाखेरि एमाले त अल्पमतमा पनि थियो नि मान्यज्यू, एमाले अल्पमतमा पनि थियो नि, एमाले अल्पमतमा पनि थियो नि त, बहुमतको सरकार पनि त बनाउनु भएको थियो नि त, एकदमै शक्तिशाली सरकार पनि बनाउनु भएको थियो नि त।
त्यही भएर विधेयक कमरेड प्रचण्ड नेतृत्व पालामा विधेयक ल्याएर त्यसपछि चाहिँ समितिमा गएर केही विषय नहुँदाखेरि कमरेड प्रचण्डले कार्यदल बनाएर टुङ्ग्याएर गएको, त्यसपछि घोषणा गर्नुपर्ने बाध्यतात्मक परिस्थिति घोषणा गर्नुभयो, त्यसपछि के हो बन्द बन्द सत्य हो।
अनि एमाले नै आयो नेतृत्व गरे पछाडि सबै कुरा प्रचण्डले गर्नुभएको हो, सबै कुरा प्रचण्डले गर्नुभएको।
अहिले भएका समिति र अहिले सदन र समितिमा भएका विधेयक पनि कमरेड प्रचण्डकै पालामा आएर पेस भएका हुन्।
अहिले गरेका सरकारले जे जे निर्णय भएको थियो त्यो सबै कुरा प्रचण्डले गर्नुभएको,
त्यो विधेयक पेस प्रतिस्थापन नगरिकन माफियाको निम्ति फेरि अध्यादेश ल्याएर त्यसलाई थिचिया हो, त्यो चाहिँ स्वीकार्नुहोस् न,
सबै प्रचण्डले गर्नुभएको
त्यसो भए बाबुजी अब तपाईँले अध्यादेश पारित हुन्छ भन्ने आधार दिनुहोस्।
अध्यादेश होइन।
गर्नै पर्यो
मैले भने
ठ्याक्कै राजन दाले
उहाँहरूलाई, किनभने खुसी पारेको छ,
उहाँहरू त एउटा कुरा के हो भने
भन्नुभयो पारित हुँदैन राष्ट्रिय सभाबाट, सम्भावना छैन,
सम्भावना छैन, देखिँदैन।
उहाँहरू त यो जसरी पनि असफल गराउन पर्छ र केपी ओलीलाई भन्नुपर्छ, अहिलेको गठबन्धन सरकारलाई, काङ्ग्रेस एमालेलाई देख्यौ भनेर भन्नुपर्छ, जनतालाई अहिले नै यो चाहिँ अध्यादेश हामीले फेल गर्न, असफल गर्न सफल भयौँ भनेर देखाउनुपर्छ, पार्नुपर्छ।
अब अध्यादेश जनविरोधी छ, त्यस कारण असफल बनाउनै पर्छ भन्ने हाम्रो मान्यता दृढ छ।
त्यसैले गर्दा उहाँहरू ज्यान फालेर अघि उहाँले भन्नुभयो,
सके संसदबाट नभए सडकबाट पनि हामीले गर्छौँ, अध्यादेशलाई अस्वीकार गर्छ, खारेज गर्छौँ।
अध्यादेश खारेज हुन्छ।
हो, आम जनताको शासक र समर्थनमा अध्यादेश खारेज।
हामीले सुन्नुहोस्, हामीले अघि उपेन्द्र यादवको उहाँले चाहिँ उपेन्द्र यादवको चाहिँ अघि उहाँले भन्नुभयो, नाम लिनुभयो, आफैले फोन गरेको कुरा गर्नुभयो, कुरा गरेको कुरा गर्नुभयो, तर उपेन्द्र यादवले के भन्नुभएको छ मिडियाहरूमा आएको छैन, आजै पनि आएको छैन।
कस्ता शासकहरू त जनतालाई अस्वीकार गरिदिन्छ, के को चाहिँ यो अध्यादेश, के को सङ्ख्या होइन, प्रत्यक्ष भेटघाट
अध्यादेश सकारात्मक छ भनेर भनेको कुरा आएको छैन। आज उपेन्द्र यादवले जसको नेतृत्वमा अध्यादेश अध्ययन गर्ने भनेर एउटा ऊ बनाउनु भयो, उहाँले मिडियामा के भन्नुभएको छ? अध्यादेश सकारात्मक छ, केही केही कुरामा चाहिँ हामीले अलिकति प्रश्न हुन बाँकी छ भनेर भनेको कुरा तपाईँहरूले नि त सुन्नु भएको छ नि। उहाँले जसलाई जिम्मा दिनुभयो अध्ययन गर्न भनेर, उहाँले नै के अध्ययन गर्नुभयो त भन्नुभएको छैन। अध्यादेश एकदम सकारात्मक छ, अहिले पनि आज दिनभरिका मिडियाहरूमा पनि अध्यादेश सकारात्मक छ भनेर भन्नुभएको छ।
तर अध्यादेशको बारेमा अहिलेसम्म जसपा नेपालले तपाईँलाई साथ दिएको छैन।
त्यसैले उहाँहरूले यो सरकार असफल बनाउनका निम्ति ज्यान फालेर लाग्नुहुन्छ, तर सक्नुहुन्न, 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 मैले
होइन। सफल त के काम गरे पो सफल हुन, काम केही गर्नु छैन। भूमाफिया दलाल भ्रष्टहरू बिचौलियाको सेवा बाहेक अरू केही।
यो सरकारले केही काम गरेको छैन जनताको लागि।
मैले भनिनँ अघि नै, कहाँ छ त सरकार?
सक्नुहुन्न, सक्नुहुन्न। हेर्नुहोस् एउटा कुरा, सरकार कहाँ छ?
सरकार कहाँ छ त? विकास निर्माण छैन, सार्वजनिक सेवा प्रवाह छैन, अन्तर्राष्ट्रिय जगत पनि छैन, कसैले टेरेकै छैन, मिडिया पनि छैन, जनता पनि छैन, कहीँ पनि केही पनि छैन।
सरकार आर्थिक उहाँहरूले बिगारेको अर्थतन्त्र सुदृढ बनाउनका निम्ति लागेको छ। उहाँले त हिजो
त्यसो सरकार ढल्छ
सरकार गल्छ र ढल्छ,
अघि भर्खर एनसिएलको कुरा उदाहरण
ढल्छ
यो अर्को वर्ष देख्दैन, एकदम दावाका साथ भनिदिन्छु म।
दिनुभयो, हेर्नुहोस् एनसिएलको उदाहरण दिनुभयो एउटा,
दावाका साथ तपाईँले घोषणा गर्नु, अर्को वर्ष देख्दैन,
अर्को वर्ष यो सरकारले चाहिँ देख्दैन, एकदम दावाका साथ
नयाँ वर्ष 2082 देख्दैन,
देख्दैन, यो एकदम कन्फर्म हो।
वैशाख काट्दैन सरकार।
ठिकै छ नि त, फेरि जुटाउँला नि, के भएर
बाबाजी
दृढता फेरि बस्छ वैशाखपछि, वैशाख देखिनुहुन्न सरकारले चाहिँ होइन।
फेरि बसौँला नि, फेरि बसौँला नि। उहाँहरूले त हाम्रो प्रधानमन्त्रीले भने जस्तै
अर्को सरकार कसको नेतृत्व भन्छ?
होइन, अब अहिले त्यहाँसम्म नपुगौँ, होइन त्यहाँसम्म नपुगौँ, हो भविष्यवाणी
ठ्याक्क भन्नुहोस्, तपाईँले त भविष्यवाणी गर्नुभयो,
अस्ति दसैँ सुन्नुहोस्, धेरैलाई गुहार्नु भएको छ, धेरैलाई गुहार्नु भएको छ, धेरैलाई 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 विगतदेखिको हेर्नुहोस् न, सरकार ढालिदिन पर्यो हजुर भनेर कहाँ कहाँ गुहार्नु भएको छ, त्यो त प्रमाणसहित छन्।
त्यहाँसम्म नपुगौँ, तर यो सरकार अर्को वर्षसम्म पुग्दैन, त्यति हो। गुहारिया छैन, गुहारिया छैन। उहाँहरू जति दिन बस्नुहुन्छ यो मुलुक रसातलमा जाने हो, अरू वर्षौँ डुब्ने भयो, अब डुबाउन मिल्यो त।
कुनै दिन ती प्रमाणहरू खुल्नेछन्, कुनै दिन
तपाईँसँग प्रमाण छ? माओवादी कहाँ
केही पनि
खुल्नेछ, खुल्नेछ।
कहाँ पुग्यो प्रमाण छ?
केही पनि हुँदैन कि उहाँहरूले तथ्यहीन बहस गर्नु त।
छ छ छ छ छ
कहाँ कहाँ
केपी कमरेडको
छ कहाँ कहाँ गएर बिन्ती
गर्नुहुन्छ सरकार ढाल्नको लागि?
त स्कुलिङ, प्रतिनिधि सभाका हामी सार्वभौम सांसदले सरकार बनाउने हो, सरकार ढाल्ने हो, त्यस कारणले गर्दाखेरि केही फरक पर्दैन
भाउ चढाउनु भएको छ, कहाँ कहाँ गएर यो सरकार ढालिदिन पर्यो। किनभने प्रचण्ड अब सत्ता बिना चाहिँ सत्ता बाहिर जाने बित्तिकै उहाँलाई यति छटपटी, यति बरबराउने खालको स्थिति हुँदो रहेछ, यति धेरै बरबराउने खालको स्थिति हुँदो रहेछ।
हो। हामी 84सम्म सरकारमा जाँदैन, 84 पछि आफ्नै बलबुतामा सरकारमा जान्छौँ। तपाईँ चलाउनुहोस् न, तपाईँ चलाउनु, 84 पछि हेरौँ न।
हेरौँला नि, हेरौँला नि, हेरौँला, चुनौती ल, चुनौती भन्दा ठुलो पार्टी बन्नुहोस्।
जनता हो
ल यो चुनौती मैले चुनौती दिएको छु, चुनौती दिएको छु। ल मैले 64को कुरा गरेको छैन, 84को
हालत तपाईँको घट्छ बढ्दैन।
चुनौती दिएँ त मैले। ल
84मा त्यो 64को 29 सिट थियो, 29बाट घटाइन्छ।
84को चुनाव पछाडि यो बजाउनुहोस्, यो सुनाउनुहोस्, नेकपा माओवादी एमाले भन्दा ठुलो हुन्छ, यो सुनाउनुहोस्। यो भन्दा ठुलो चुनौती भाइरल बनाउनुहोस्, मेरो यो कुरा
पार्टी जनताले बनाउने हो, जनताले बनाउने हो, नेता जनताले बनाउने हो। 84मा तपाईँको 64 भन्दा तल चाहिँ सङ्ख्या हुन्छ, योभन्दा बढी
माओवादी एमाले भन्दा ठुलो,
एमाले भन्दा पनि माओवादी ठुलो पार्टी हुन्छ। 84मा
64मा भएको थिएन, 64मा भएको 64मा भएको थिएन भने 84मा हुन्छ कि हुँदैन?
सम्भव छ, राष्ट्रघात गरेका कुरा जनताको बीचमा जान्छ।
उहाँले देखाइहाल्यो नि, उपनिर्वाचनमा देख्नुभयो नि तपाईँले, एमाले अहिले तेस्रो शक्ति हो, लोकप्रिय उपनिर्वाचनमा तेस्रो शक्ति हो, काङ्ग्रेस हामी समानान्तर छौँ।
गर्नका निम्ति के के जनता चकित हुने गरी प्रमाण सहित जान्छौँ, जनतालाई भन्छौँ,
जनताले पत्याए पो जाने क्या, अहिले गरेका तपाईँले अपराध कर्मको जुन गर्नुभएको छ, कुशासन, कुकर्म, व्यथिति, अराजकता, अनियमितताको ढुकुटी नै तपाईँहरू हुनुहुन्छ।
किन प्रमाण बिना तथ्य
त्यो ढुकुटी त देखाइदिन्छौँ नि हामीले जनतालाई, को हो ढुकुटी, हामी हो कि तपाईँ?
हो, तपाईँहरू पनि लिएर जानुहोस्, हामी पनि लिएर जान्छौँ। जनताले कुन कुरा विश्वास
तरसम्म जाँदाखेरि राजकीय सत्ता र सामाजिक सत्तामा वर्चस्व कायम गर्ने, जहाँ बसिन्छ अपचलन गर्ने, चाहे त्यो सहकारीमा होस्, चाहे विद्यालय व्यवस्थामा, चाहे सानो
राजनीति तपाईँले सरकार ढल्छ भन्नु, अबको प्रधानमन्त्री शेरबहादुर देउवा कि प्रचण्ड कि
ठ्याक्कै त्यो बारेमा त भविष्यमा बताउन सकिन्छ, तर जे होस् यो समीकरण चाहिँ अर्को वर्षसम्म जाँदैन भन्ने कुरा चाहिँ दावाका साथ।
Thank you so much Bhagwatji, Rajanji, कार्यक्रम आइदिनु भयो। यहाँहरू तपाईँलाई धेरै धेरै धन्यवाद, नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.